सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुहुने करुणामय हाम्रो पवित्र परमेश्वर पिताज्यू, तपाईँदेखि टाढा भएको हामी पापीहरूलाई दया गरिदिनु भएको छ, अनुग्रह गरिदिनु भएको छ। प्रभु येशूज्यूले हामीहरूले पाउने श्राप र दण्ड भोगिदिनु भएको छ। प्रभुज्यूले बगाइदिनु भएको पवित्र रगतले हाम्रो सबै पापहरूलाई सधैँको लागि धोइदिनु भएको छ। पापको दण्ड अब फेरि कहिले पनि नपाउने बनाइदिनु भएको छ। अनन्तको जीवन र महिमामय आशा दिनुभएको छ। यो सबै कुराको लागि धन्यवाद चढाउँछौँ। यो समय प्रभुज्यूको पवित्र रगतले छुटकारा पाएको हामीहरू प्रभुज्यूको अगाडि सँगै भेला भएर प्रभुज्यूको महान प्रेम र अनुग्रहको प्रशंसा गरेर वचन अध्ययन गर्न, पवित्र सङ्गति गर्न दिनुभएको छ। यो समय पनि प्रभुज्यू हामीहरूसँग हुनुहुन्छ भनेर विश्वास गरेर धन्यवाद चढाउँछौँ। हामीहरू प्रत्येकजनालाई हेरचाह गरिदिनु भएर प्रशस्तताको अनुग्रह, जीवन, प्रेम र शक्तिले सम्हालिदिनुहोस्। हामीहरू परमेश्वरज्यूको सन्तान भएर शर्माउनु नपर्ने जीवन जिउन, हाम्रो सबै कुराहरू व्यर्थ नहुन, परमेश्वरज्यूले हामीहरूलाई दिनुभएको काम गर्न सक्न प्रभुज्यूको वचन र शक्तिशाली हातले सहयोग गरिदिनुहोस्। संसारभरि भएको हाम्रो सबै मण्डलीलाई कोरोना भाइरसको कारण विभिन्न बाधाहरू भएको छ। प्रभुज्यूले सुरक्षा गरिदिनुहोस्। यो सबै विपत्तिहरूले कुनै पनि नोक्सान नहुने गरी हाम्रो मण्डलीलाई सुरक्षा गरिदिनुहोस्। यो घटनाहरूको कारण हाम्रो मण्डलीमा कुनै पनि नोक्सान नहुने गरी प्रभुज्यूको काम गर्न सक्ने गरी सुरक्षा गरिदिनुहोस्। अझै झन अनुग्रह गरिदिनुहोस्। समस्यामा भएको दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई प्रभुज्यूको वचन र शक्तिशाली हातले सुरक्षा गरिदिनुहोस्। समस्यामा भएको समय झन प्रभुज्यूसँग भरोसा गर्न, प्रभुज्यूलाई प्रार्थना गर्न सक्न, प्रभुज्यूले दिनुभएको काम गर्न सक्न प्रभुज्यूले हामीहरूलाई बुद्धि, साहस र शक्ति झन अझै दिनुहोस्। समय अनुसारको वचन दिनुहुने र काम गर्न सिकाउनुहुने प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई आवश्यक भएको वचन दिनुहोस्। हाम्रो बाँकी जीवन प्रभुज्यूको वचनमा भरोसा गरेर परमेश्वरज्यूको इच्छा र महिमाको लागि जिउन बलियो हुन सक्न सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ, आमेन। बाइबल मत्तीको सुसमाचार 5 अध्यायलाई सबैजनाले खोल्नुहोस्। मत्तीको सुसमाचार 5 अध्यायलाई सबैजनाले खोल्नुहोस्। मत्तीको सुसमाचार 5 अध्यायलाई सबैजनाले खोल्नुहोस्। 5 अध्यायको 13 पददेखि 16 पदसम्मको वचनलाई सबैजनाले सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 5 अध्यायको 13देखि 16 पदसम्मको वचनलाई हामीहरू सबैजनाले सँगै पढ्नेछौँ। सँगै पढौँ। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। यतिसम्म मात्रै पढ्नेछौँ। अदृश्य कोरोना भाइरसले अहिले सारा संसारमै ठुलो कष्ट दिइरहेको छ। धेरै ठुलो समस्या झन् बढ्दैछन्। हाम्रो स्वतन्त्रता, हाम्रो खुसी, आनन्दलाई बाधा दिइरहेको छ।
हामी क्रिस्चियनहरूलाई स्वतन्त्रसँग मण्डलीमा वचन अध्ययन गर्न, सङ्गति गर्न, प्रचार गर्न यो भाइरसले बाधा दिएको छ। अन्त्यको समयमा परमेश्वरज्यूले यो संसारमा साँचो आनन्द, शान्ति, आशा छैन भन्ने कुरा बुझ्न दिनको लागि विभिन्न प्रकारको विपत्तिहरू पठाउँछु भन्नुभएको थियो। ती मध्येको पनि यो एउटा विपत्ति हो। अन्त्यको समयमा भूकम्पहरू र अनिकालहरू हुनेछन् भन्नुभएको थियो। यो कुराहरू विभिन्न क्षेत्रमा भएको कुराहरू हो। तर यो कोरोना भाइरस चाहिँ छोटो अवधिमा छिटो गतिमा संसारभरि नै फैलिएको छ, तर यसलाई नियन्त्रण गर्न गाह्रो भइरहेको छ। छिटै नियन्त्रण गर्न सक्छ जस्तो लागेको थियो, तर सकेको छैन। यो घटनालाई मैले विचार गर्दा चाहिँ परमेश्वरज्यूले हामीहरूलाई शिक्षा र चेतावनी दिनुभएको जस्तो लाग्छ। सरुवा रोग कोरोना भाइरससँग हामी डराउनु परेको छ। भाइरसको कारण हामीहरूले रोग नसर्नको लागि मास्क लगाउने काम, दूरी कायम राख्ने जस्तो विभिन्न प्रकारको कामहरू गरिरहेका छौँ। यो हाम्रो शरीरलाई खतरामा पार्ने अदृश्य भाइरसले मात्र होइन, हामीहरूलाई अदृश्य शैतान र शैतानका अधिकारीहरूले फसाएर पतन बनाउन हरेक समय आक्रमण गरिरहेको कुरालाई झन बुझ्नुपर्छ। तिमीहरूले पापसँग झगडा गरेको छ, तर रगत नै आउने गरी झगडा गरेको छैन भन्नुभएको छ। प्रियहरू, पाप साँपे सापको विषभन्दा डरलाग्दो हुन्छ। पापसँग लडाइँ गर भन्नुभएको छन्। पापले मानिसलाई शरीरको अभिलाषामा फसाउँछन्। उद्धार नलिएको मानिसहरूलाई शरीरको अभिलाषा अनुसार जिउन लगाउँछन्, झन झन पाप गर्न लगाउँछन्। कोरोना भाइरस सारा संसारभरि नै फैलिएर अहिले धेरै मानिसहरूलाई दुःख, कष्ट, मृत्यु दिएको भन्दा पनि शैतानले धेरै मानिसहरूलाई पाप गर्न लगाएर नरकमा लगिरहेको कुरालाई हामीहरूले अझै झन ध्यान दिनुपर्छ। उद्धार लिएको क्रिस्चियनहरूको उद्धार शैतानले खोसेर लान सक्दैन, तर भ्रममा पार्छन्, स्वतन्त्र दिँदैन, शान्ति दिँदैन, प्रभुज्यूको लागि जिउन बाधा दिन्छन्, सुसमाचार प्रचार गर्न बाधा दिन्छन्। यसकारण सतर्क भएर, होसियार भएर, ध्यान दिएर पापसँग लडाइँ गरेर हामीहरूले जित्नुपर्छ। पापसँग लडाइँ गर्नुपर्छ। शरीरको अभिलाषादेखि हामी अलग्ग रहनुपर्छ। आत्माको विरोधी शरीरको अभिलाषाबाट हामी अलग रहनुपर्छ। संसारमा पापसँग लडाइँ गर्नुपर्छ, शैतानसँग लडाइँ गर्नुपर्छ। हरेक समय, अन्तिम समय हामीहरूले ध्यान दिनुपर्छ, लडाइँ गरिरहनुपर्छ। हामीहरूले धेरै चिन्ता गर्नु पर्दैन, धेरै डराउनु पर्दैन। हामीहरूले पालना गर्नुपर्ने कुराहरूलाई ठिकसँग हरेक समय पालना गरेर अरू सबै कुरा परमेश्वरज्यूलाई जिम्मा दिनुपर्छ। जति धेरै समस्याहरू आउँछन्, झन् परमेश्वरज्यूसँग मात्र भरोसा गर्ने विश्वास हुनुपर्छ। कोरोना भाइरस मात्र होइन, यो संसारको सबै पापहरूबाट सङ्क्रमण नहुनको लागि होसियारी हुनुपर्छ। सबै पापहरूबाट आफूलाई अलग राख्नुपर्छ। परमेश्वरज्यूको प्रेम र सत्यको वचनले परमेश्वरज्यूसँग भरोसा गरेर आफूलाई होसियार बनाएर प्रभुज्यूको आगमनको दिनसम्म निर्दोष, निष्खोट, पवित्र जीवन जिउनुपर्छ। यसकारण हामीहरूले पालना गर्नुपर्ने कुराहरूलाई ठिकसँग पालना गर्नै पर्छ। त्यसपछिको सबै कुराहरू परमेश्वरज्यूलाई नै जिम्मा दिनुपर्छ। हामीहरूले धेरै ठुलो चिन्ता गर्नु पर्दैन। पालना गर्नुपर्ने कुराहरूलाई पालना नगर्ने मानिसहरू पनि छन्। यसकारण समस्या भइरहेको छ। कोरोना भाइरस सङ्क्रमणको कारण विभिन्न ठाउँको हाम्रो मण्डलीको केही दाजुभाइ दिदीबहिनीहरूले कष्ट पाइरहेको छन्। अहिले यहाँ हाम्रो मण्डलीको सबैजनाले पालना गर्नुपर्ने कुराहरूलाई ठिकसँग पालना गरेको कारण समस्या भएको छैन। परमेश्वरज्यूले सुरक्षा गरिदिनु भएको छ। क्रिस्चियनहरू अविश्वासीहरूसँग घनिष्ठ सम्बन्ध गर्नु हुँदैन। संसारमा गएपछि संसारिक पापहरू लागेको हुन्छ, फोहोर हुन्छ। यसकारण यस्तो अवस्थामा सकेसम्म बाहिर पनि जानु हुँदैन। अविश्वासीहरूसँग नजिक सम्बन्ध पनि गर्नु हुँदैन। सकेसम्म घरमै रहेर ठिक खानेकुराहरू ठिक समयमा खानुपर्छ। बाहिर गएर रेस्टुरेन्टहरूमा जानु हुँदैन। मानिसहरू धेरै भएको ठाउँमा जानु हुँदैन। त्यस्तो ठाउँहरूमा अदृश्य रोगहरू, सरुवा रोगहरू धेरै हुन्छन्। कोरोना भाइरसलाई हामीहरूले देख्ने भएको भए हामीहरू होसियार हुने थियो। हामीहरू त्यस्तो खतरा ठाउँमा जाने थिएन। यसकारण हामीले धेरै होसियारी हुनुपर्छ। पालना गर्नुपर्ने कुराहरूलाई ठिकसँग पालना गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ। मास्क लगाउनु हामीहरूलाई धेरै गाह्रो हुन्छ, तर मास्क लगाएर दूरी कायम ठिकसँग गर्यो भने 80% सुरक्षित हुन्छ भनेको छ। विभिन्न देशहरूमा यो भाइरसको सङ्क्रमितहरू धेरै झन बढ्दैछन्, समस्याहरू झन धेरै बढ्दैछन्। किन यस्तो भएको हो भने होसियार नगरेको कारणले हो, पालना गर्नुपर्ने कुराहरूलाई पालना नगरेको कारणले हो। यस कारणले धेरै मानिसहरू मरिसकेको पनि छन्। केही देशहरूले यो भाइरसको कारण आफू पनि बाहिर नजाने र अरूहरूलाई पनि आउन नदिने देशहरू पनि छन्। मङ्गोल देशले पनि यसरी गरेको छ। यसकारण त्यहाँ कोरोना भाइरसको बिरामी छैन भनेको छ। किन यो भाइरसको सङ्क्रमित नभएको हो भने आफू पनि नजाने, अरूलाई पनि आउन नसक्ने गरी ढोका बन्द गरिएको कारणले हो। हाम्रो हृदय पनि संसारसँग यस्तै बनाउनु पर्छ, तर प्रचार गर्ने कामलाई हामीहरूले बन्द गर्नु हुँदैन। हामीहरूले मुख बन्द गर्नु हुँदैन। भाइरसको लागि हामीहरूले मुखमा मास्क लगाएर बन्द गर्नुपर्छ, तर सुसमाचार प्रचार गर्नको लागि हामीहरूले मुख खोल्नुपर्छ, मुख बन्द गर्नु हुँदैन। मुख खोलेर सुसमाचार साहससँग प्रचार गर्नुपर्छ। मानिसहरूलाई आत्माको मुक्ति बुझ्ने गरी प्रचार गर्नुपर्छ अनि आत्माको उद्धारको निश्चित गराउनुपर्छ। यो कोरोना भाइरस छोटो अवधिमा अति नै छिटो गतिले सारा संसारभरि नै फैलिएको जस्तै यसरी नै सुसमाचार पनि फैलियो भने राम्रो हुन्छ नि। हामीहरूले यसरी प्रचार गर्नुपर्छ। सङ्क्रमित भएकोहरूले चाहिँ यो रोग अरूलाई नसार्न होसियार गर्नुपर्छ, तर स्वास्थ्य मानिसहरूले चाहिँ आफ्नो मुख खोलेर चाँडै उद्धारको निश्चित हुन सक्ने गरी सुसमाचार झन प्रचार गर्नुपर्छ। पावल प्रेरितलाई यहुदीहरूले झुटाको पन्थ हो, सारा संसारभरि खलबल गर्ने मुख्य फटाहा हो भनेको थियो, तर वास्तवमा चाहिँ तिनीहरू नै फटाहा थियो, तिनीहरूले नै झुटो कुराहरू बोलेको थियो। पावलले सुसमाचार प्रचार गरेको थियो। रोगहरूले मान्छेहरूलाई कष्ट पीडा दिएर मार्छन्, तर यो सुसमाचारले चाहिँ मान्छेहरूलाई शान्ति, आनन्द, स्वतन्त्रता, अनन्त जीवनको आशा दिन्छन्। यसकारण यो सुसमाचार चाँडै संसारभरि नै फैलाउनु पर्छ। यसकारण यो सुसमाचार प्रचार गर्नको लागि मुख बन्द गर्नु हुँदैन। हामीले सुनेको अनि देखेको कुरा नबोली सक्दै सक्दैनौँ भनेको जस्तै हामीहरूले पनि प्रचार गर्नुपर्छ। यर्मिया अगमवक्ताले परमप्रभुको वचन अब म फेरि कहिले प्रचार गर्दिनँ भनेपछि यर्मियाको हृदय आगोले जलेको जस्तै, हड्डीहरूमा थुनी राखेको आगो जस्तै भएको थियो। रोक्न सकेको थिएन, थाम्नै सकेको थिएन, प्रचार गर्नको लागि बाध्य नै भएको थियो। यस्तो हृदय हाम्रो पनि बनाउनु पर्छ। सुसमाचार प्रचार गर्ने मौका अब झन झन घट्दैछन्। म र मेरो परिवारहरूले उद्धार लिइसकेको छ, यसकारण अब म अरूहरूको वास्ता गर्दिन भन्नु हुँदैन। अझै पनि उद्धार लिन नसकेको हाम्रो परिवारहरू पनि धेरैजना छन्, हाम्रो छिमेकीहरू पनि धेरैजना छन्। उहाँहरूको लागि हामीहरूले के गर्नुपर्छ, कसरी गर्नुपर्छ, यो कुराहरू हामीले हृदयदेखि नै ध्यान दिनुपर्छ अनि प्रार्थना गरेर काम गर्नुपर्छ। आइतबार प्रभुको दिनमा हामीहरूलाई दुःख गाह्रो भए तापनि यसरी भेला हुन पाएको छ। अझै पनि सबैजना सँगै भेला हुन पाएको छैन। यो समय अनलाइनबाट वचन सुनिरहनु भएको प्रियहरू पनि छन्। जति धेरै समस्याहरू हुन्छ त्यति नै झन् प्रभुज्यूसँग मात्र हामीहरूले भरोसा गर्नुपर्छ, वचनको चाहना गर्नुपर्छ। आज पनि विगत हप्तामा अध्ययन गरेको वचन नयाँ गरेर जन्मेको क्रिस्चियनको दर्जा र चालचलनको विषयमा अझै पनि भन्नुपर्ने वचन भएको कारण अलिकति भन्न चाहन्छु। नयाँ गरेर जन्मेको क्रिस्चियनहरूको दर्जा र चालचलनको विषयमा अहिलेसम्म 25औं चोटि प्रवचन दिइसकेको छु। आज पनि हामीहरूले पढेको वचन अनुसार येशूज्यूले हामीहरूलाई तिमीहरू पृथ्वीको नुन हौ, तिमीहरू संसारको ज्योति हौ भन्नुभएको छ। यो कुराले क्रिस्चियनहरू परमेश्वरज्यूको अगाडि को हो भन्ने कुरा देखाउनु भएको छ। क्रिस्चियनहरू संसारको नुन हो भनेर प्रभुज्यूले भन्नुभएको छ। संसारमा रहन्जेल तिमीहरूले नुनको काम गर्नुपर्छ भन्नुभएको हो। संसारमा रहन्जेल ज्योतिको काम गर्नुपर्छ भन्नुभएको कुरा हो। यहाँ क्रिस्चियनहरूको दर्जा र क्रिस्चियनसँग हुनुपर्ने कुरा, गर्नुपर्ने कामको विषयमा अति नै राम्रोसँग भन्नुभएको छ। आज यो वचनलाई सबैजनाले सँगै विचार गर्नेछौँ। ज्योति र नुन मानिस जिउनको लागि नभई नहुने अति नै आवश्यक भएको महत्त्वपूर्ण कुरा हो। हामीहरूले नुन भनेको भए पनि हुन्छ नभए पनि हुन्छ जस्तो लाग्छ, तर नुन अति नै आवश्यक भएको चाहिने महत्त्वपूर्ण कुरा हो। बाइबलमा नुनको विषयमा धेरै कुराहरू भन्नुभएको छन्। ज्योति पनि नभई नहुने अति नै महत्त्वपूर्ण कुरा हो। अँध्यारोमा शैतानले अँध्यारो अन्धकारको काम गर्छन्। अन्धकार भनेको पाप र मृत्यु हो, शैतानको काम हो। यसकारण नुन मानिस जिउनको लागि नभई नहुने अति नै महत्त्वपूर्ण आवश्यक कुरा हो। अनि ज्योति पनि नभई नहुने अति नै महत्त्वपूर्ण आवश्यक कुरा हो। प्रियहरू, सबैभन्दा पहिला अगाडि येशूज्यू आफै नुन र ज्योति बनिदिनु भएको छ। हामीहरू आफैबाट कुनै पनि मिठो स्वाद आउन सक्दैन, मिठो स्वाद दिन सक्दैन। नुनको स्वाद दिन सक्ने हामी आफैसँग शक्ति छैन, हामीसँग आफ्नो ज्योति छैन। नुन र ज्योति भनेको येशूज्यू हो। हामीहरूले उद्धार मुक्ति लिएर येशूज्यूलाई ग्रहण गरेको समयमा येशूज्यूको नुन पाएर हामी पनि नुन भएको हो। येशूज्यूको ज्योति पाएर हामी पनि ज्योति भएको हो। नुनले हामीलाई शक्ति दिन्छन्, रगत सफा बनाउँछन्, नकुहिने बनाउँछन्, खुसी र आनन्द आउने स्वाद दिन्छन्। यो काम येशूज्यूले हामीहरूलाई गरिदिनु भएको छ। प्रभुज्यूले यो वचन त्यति बेलाको चेलाहरूलाई मात्र भन्नुभएको होइन, उद्धार लिएको सबैजनालाई नै भन्नुभएको वचन हो। यो वचन हामीहरूलाई पनि भन्नुभएको वचन हो। तिमीहरू संसारको नुन र ज्योति हो भन्नुभएको छ। यसकारण नुन र ज्योतिको कामको महत्त्वलाई हामीहरूले ध्यान दिनुपर्छ। हामीहरू नामको मात्र साधारण नुन र ज्योति होइन, नुन र ज्योतिले गर्नै पर्ने महत्त्वपूर्ण कामहरू छन्। गन्तीको पुस्तक 18 देखि 19 पदमा हेर्नुभयो भने परमेश्वरज्यूले इस्राएलीहरूलाई गर्नुभएको करारलाई नुनको करार भन्नुभएको छन्। नुन परिवर्तन हुँदैन, अरू कुराहरू परिवर्तन हुन्छन्, नष्ट हुन्छन्, तर नुन नष्ट हुँदैन, परिवर्तन हुँदैन। यसकारण परिवर्तन नहुने परमेश्वरज्यूको करारलाई नुनको करार भनेको छ।
उहिलेको मान्छेहरूले आपसमा केही कुराको प्रतिज्ञा गर्दा वा करार गर्दा यो कुरा परिवर्तन गर्ने छैन, पुरा गर्छु भनेर नुन खाएर कसम खान्थ्यो भन्ने कुराहरू अझै पनि भन्ने गर्छन्। येशूज्यूको समयमा पनि यस्तो कुरा गरेको थियो। यसकारण नुन भन्यो भने उनीहरूले सजिलैसँग बुझ्थ्यो। पुरानो करारमा पनि यो कुरा गर्नुभएको थियो। यो कुराले परिवर्तन नहुने परमेश्वरज्यूको करारलाई सिकाएको हो। 2 इतिहास 13 अध्यायको 5 पदमा हेर्नुभयो भने सधैँको नुनको करार भन्नुभएको छ। यशायाको पुस्तक 54 अध्यायको 9 र 10 पदमा हेर्नुभयो भने धेरै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। यो त नुहाको पालोको दिनहरू जस्तै छ भन्नुभएको छन्। पानीले अब फेरि पृथ्वीलाई डुबाउने छैन भनेर इन्द्रेणी करार दिनुभएको जस्तै पर्वतहरू हल्लाइए र डाँडाहरू हटाइए तापनि मेरो अटुट प्रेम र शान्तिको करार भङ्ग हुने छैन भन्नुभएको छ। पानीले अब फेरि पृथ्वीलाई न्याय गर्ने छैन, किनभने एकपल्ट पानीले न्याय गरिसकेको छ। इन्द्रेणी राखेर परमेश्वरजीले यो संसारमा भएका सबै जीवित प्राणीहरूसँग करार बाँध्नु भएको छ। नुहाको समयमा जस्तै अब गर्ने छैन भनेर यो करार दिनुभएको छ। येशूज्यूले सारा संसारले पाउने श्राप र दण्ड भोगिदिनु भएको छ। यसकारण कलसीको पुस्तक 1 अध्यायको 20 पदमा मिलापको करार भन्नुभएको छ। येशूज्यूले क्रुसको माध्यमबाट मेलमिलाप गरिदिनु भएको छ। परमेश्वरज्यूसँग शत्रु भएको हामीहरूलाई येशूज्यूले क्रुसमा मरिदिनु भएर हाम्रो पापको प्रायश्चित गरिदिनु भयो। परमेश्वरज्यूसँगको शत्रुतालाई हटाइदिनु भयो। परमेश्वरज्यूसँग मिलाप गराइदिनु भएको छ। यो मिलापको करार सधैँको लागि गरिदिनु भएको छ। पर्वतहरू हल्लाए तापनि, डाँडाहरू हटाइए तापनि शान्तिको करार, मिलापको करार कहिले भङ्ग हुने छैन भन्नुभएको छ। प्रकाशको पुस्तक 6 अध्यायमा हेर्नुभयो भने प्रभु येशूज्यूको दोस्रो आगमनको समयमा पर्वतहरू पनि हल्लिन्छन्, हटेर जान्छन् भन्नुभएको छ। पर्वतहरू हल्लिए तापनि, पहाडहरू हटेर गए तापनि प्रभुज्यूको प्रेम चाहिँ कहिले पनि परिवर्तन हुँदैन। पर्वतहरू हल्लिए तापनि, पहाडहरू हटिगए तापनि भनेको संसार नष्ट हुन्छन् भनेको हो। तर प्रभुजीले हामीहरूलाई दिनुभएको करार, क्रुसबाट देखाउनु भएको परमेश्वरज्यूको करार कहिले पनि परिवर्तन हुँदैन, भङ्ग हुँदैन भन्नुभएको हो। यो कुरा नुनको करार हो, अनन्तको करार हो। यसकारण लेबीको पुस्तक 2 अध्यायको 13 पदमा हेर्नुभयो भने परमेश्वरज्यूलाई चढाउने अन्न बलिको कुरा छन्। परमेश्वरज्यूलाई विभिन्न प्रकारले अन्न बलि चढाउँथे। यहाँ चाहिँ ताजा अन्न पिँधेर यसमा खमिर र मह नहाल्नु, तर नुन चाहिँ नछुटिकन हाल्नै पर्छ, अनि तेल र धूप राखेर अन्न बलि चढाउनु भन्नुभएको छन्। खमिर भनेको पापलाई भनेको हो। हाम्रो अन्न बलिको येशूज्यू सबैभन्दा असल नुन भइदिनु भएको छ। उहाँ पिँध्नु भएको छ। येशूज्यूले क्रुसमा मरिदिनु भएको छ। गहुँको दाना जस्तै मरिदिनु भएको छ। परमेश्वरज्यूलाई बलिदान गरिदिनु भएको छ। हाम्रो उद्धारकर्ता बनिदिनु भएको छ। प्रभुज्यूले आफूलाई हाम्रो लागि बलिदान गर्नुभएको छ। उहाँ निर्दोष व्यक्ति हो। उहाँ पाप नभएको व्यक्ति हो। उहाँ हाम्रो सबै जीवनको नमुना बनिदिनु भएको छ। उद्धार लिएको हामीहरू पनि पिँधिएको अन्न जस्तै हामी आफूलाई त्याग्नुपर्छ, समर्पण गर्नुपर्छ, पवित्र बास्ना दिने अन्न बलि हुनुपर्छ। खमिर हाल्नु हुँदैन, पाप मिसाउनु हुँदैन। मह भनेको संसारको रमाइलो कुराहरू हो, यस्तो कुरा मिसाउनु हुँदैन। सुख विलासी जीवन जिउनु हुँदैन, यस्तो व्यक्ति हुनु हुँदैन। अन्न बलिमा नुन हाल्नुपर्छ अनि होम बलिमा पनि नुन हाल्नुपर्छ। परमेश्वरज्यूको लागि दिने सबै बलिमा नुन हाल्नुपर्छ। परमेश्वरज्यूको कहिले पनि परिवर्तन नहुने करार हो। यसकारण हामीहरू पनि परिवर्तन नहुने हुनुपर्छ, कहिले पनि परिवर्तन हुनु हुँदैन। हामीहरू पनि परमेश्वरज्यूको करार जस्तै हाम्रो पनि करार हुनुपर्छ। यसकारण इजकेल 43 अध्यायको 24 पदमा पनि परमप्रभुलाई चढाउने होम बलिमा नुन हाल्नुपर्छ भनेको छन्। अन्न बलि होम बलिमा नुन हाल्नु भन्नुभएको छ। नुनको काम हामीहरूले राम्रोसँग थाहा छ। उदाहरणको लागि कोरियामा किम्ची तरकारी बनाउन पनि सबैभन्दा पहिला किम्ची सागमा नुन छर्किनुपर्छ। दह्रो साह्रो किम्चीको सागको किम्ची मिठो हुँदैन। यसकारण यो दह्रो साह्रोलाई सागमा नुन छर्केपछि साग नरम हुन्छन्, किम्ची मिठो हुन्छन्। यसरी नुनले नरम बनाउने काम गर्छन्। घमण्डी मान्छे, मूर्ख मान्छे नरम हुनुपर्छ। मत्तीको सुसमाचार 11 अध्यायको 29 पदमा येशूज्यूले म कहाँ आओ, मेरो जुवा बोका र सिका, म विनम्र र कोमल हृदयको छु भन्नुभएको छन्। प्रभुज्यू नम्र र कोमल हृदय भएको व्यक्ति हो, सबै कुरा पालना गर्ने आज्ञाकारी व्यक्ति हो। परमेश्वरज्यूको अगाडि आफूलाई होच्याएर मृत्युसम्मै आज्ञाकारी हुनुभएको व्यक्ति हो। उद्धार पाएको दिन, नयाँ जन्म पाएको दिन प्रभुज्यूको जीवन, प्रभुज्यूको मन हामीहरूले पनि पाएको छ। प्रभुज्यूको जीवन र प्रभुज्यूको मन हामीहरूले पाएको कारण मूर्ख मान्छे, घमण्डी मान्छे, कठोर मान्छे परिवर्तन हुन्छन्, नम्र हुन्छन्, नुनले जस्तै काम गर्छन्। यो नुनको काम हो, नुनले जस्तै काम गरेको हो। साउल उद्धार लिएपछि पाउल भएको हो। साउल भनेको ठुलो भनेको हो। इस्राएलमा पहिलो राजा भएको बेन्जामिन कुलको साउल थियो। साउलको अर्थ ठुलो भनेको हो। तर साउल कठोर घमण्डी भएर परमेश्वरज्यूको शत्रु भएको थियो। स्टिफनसलाई ढुङ्गाले हानेर मारेको घटनामा सहमति थियो। येशूज्यूलाई विश्वास गर्नेहरूलाई सताउनका लागि अगाडि बढेको मूर्ख, घमण्डी, कठोर व्यक्ति थियो। यस्तो साउललाई नम्र बनाएर उद्धार लिन लगाएर पावल बनाउनु भएको हो। पावल भनेको सानो भनेको हो। पावलले म सबैभन्दा मुख्य पापी हुँ, सन्तहरूको बीचमा सबैभन्दा सानो हुँ, प्रेरित भन्न योग्यको छैन भनेको छ। पावलले नयाँ करारको बाइबल आधा जति लेख्नु भएको छ। पावल असल प्रख्यात प्रेरित हो, तर पावलले म परमेश्वरज्यूको अनुग्रहले मात्र म भएको हुँ भनेर नम्र र कोमल हृदयको पावल प्रेरित बनेको छ। यसकारण 2 कोरिन्थी 5 अध्यायको 17 पदमा हेरा कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ भन्नुभएको छन्। प्रभुज्यूको जीवन म भित्र आयो भने र म प्रभुज्यूभित्र गयो भने नयाँ सृष्टि हुन्छ, परिवर्तन हुन्छन्। नुनले दह्रो साह्रो सागलाई नरम बनाएर मिठो बनाएको जस्तै हाम्रो मन, हाम्रो चालचलन परिवर्तन हुनुपर्छ। मानिसहरूको अगाडि एकदमै नम्र जीवन हाम्रो हुनुपर्छ। मण्डलीमा कहिलेकाहीँ कठोर मान्छे, घमण्डी मान्छे, वाद विवाद गर्ने मान्छे, उच्च हुन चाहने मान्छेहरूको कारण हल्ला हुन्छन्, मण्डलीलाई निराश बनाउँछन्, रिस, डाहा, झगडा हुन्छन्। येशू प्रभुज्यूले धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरज्यूका छोराहरू कहलाइनेछन् भनेर भन्नुभएको छ। येशूज्यूले क्रुसमा मरिदिनु भएर परमेश्वरज्यूसँग शत्रु भएको हामीहरूलाई परमेश्वरज्यूसँग मिलाप गरिदिनु भएको छ। अब मण्डलीमा विभिन्न ठाउँमा जन्मेको, हुर्केको, शिक्षा लिएको, फरक फरक अनुहार भएको, छालाको रङ पनि फरक फरक भएको, आफ्नै काम व्यवहार गर्नेहरू उद्धार लिन लगाएर भेला हुन दिनुभएको छन्। एक हुन गाह्रो हुन्छ, त्यसरी नै रह्यो भने एक हुन सक्दैन। तर पवित्र आत्माज्यूले एक हुन दिनुहुन्छन्। हाम्रो हठी मन, कठोर मन, रिसा मनलाई शासन गरेर पवित्र आत्माज्यूले नम्र कोमल हृदय दिनुभएर हामीहरूलाई एक बनाउनुहुन्छन्।
मिलाप गर्ने, एक अर्कालाई प्रेम गर्ने मान्छे बनाउनुहुन्छन्। यसकारण हामीहरूले पनि मण्डलीमा नुनको काम गरेर जिउनु पर्छ। आफूलाई होच्याउनु पर्छ। तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो भनेर मर्कुसको पुस्तक 9 अध्यायको 50 पदमा येशूज्यूले भन्नुभएको छ। नुनले बिलेर मिठो स्वाद दिएको जस्तै, नरम बनाएको जस्तै हामीले पनि आफूलाई बलिदान गर्यो भने प्रेम पुरा हुन्छन्, मिलाप हुन्छन्, परमेश्वरज्यूको काम गर्ने मण्डली हुन्छन्। नुनले नरम बनाउने काम गर्छन्, नुनले स्वाद दिने काम गर्छन्। धेरै राम्रो महँगो खाना भए तापनि नुन हालेन भने मिठो हुँदैन। नुन हालेपछि मात्र सबै कुराहरूले मिठो स्वाद दिन्छन्। यसकारण नुन नभई नहुने अति नै आवश्यक भएको महत्त्वपूर्ण कुरा हो। यूहन्नाको सुसमाचार 2 अध्यायमा हेर्नुभयो भने येशूज्यूले पहिलोचोटि अचम्मको आश्चर्य काम गर्नुभएको घटना देख्न सक्छौँ। 2 अध्यायको 1 पदमा हेर्नुभयो भने कुनै घरमा विवाह भोज भएको थियो। येशूज्यूलाई जन्माउने मरियमको आफन्तको घरमा जस्तो छन्। येशूज्यू र उहाँको चेलाहरूलाई पनि निमन्त्रणा गरेको थियो। त्यहाँ विवाह भोज भएको थियो, तर दाखमत सिद्धिएको थियो। उपदेशकको पुस्तक 10 अध्यायको 19 पदमा हेऱ्यो भने खुसियालीको लागि भोज तयार गरिन्छ र दाखमतले आनन्दित तुल्याउँछ भन्नुभएको छन्। भोजले रमाइलो बनाउँछन्। विवाह भोज, विभिन्न भोजहरू हुन्छन्, रमाइलो हुन्छन्। भोजमा खानेकुराहरू धेरै हुन्छन्। ती खानेकुराहरू मध्ये दाखमतले सबैभन्दा खुसी रमाइलो बनाउँछन्। दाखमतले मनलाई, जीवनलाई आनन्द दिन्छ भन्नुभएको छ। दाखमत छैन भनेको आनन्द छैन भनेको हो। विवाह भोज सुरु गरेको थियो तर दाखमत सिद्धिएको थियो, यसकारण रमाइलो भएको थिएन, रमाइलो आनन्द सिद्धिएको थियो, समस्या भएको थियो, लाजमर्दो भएको थियो। हितोपदेश 14 अध्यायको 13 पदमा हेर्नुभयो भने मुखमा हाँसो भए तापनि हृदयमा वेदना हुन्छ र हर्षको अन्त चाहिँ शोकमा हुन्छ भन्नुभएको छन्। हाँसे तापनि मानिसको हृदयमा पीडा हुन्छन्। सांसारिक मानिसहरू खुसी हुन्छन्, रमाइलो गर्छन्, तर त्यो सबै व्यर्थमा गरेको हो, जबरजस्ती गरेको हो, भ्रममा परेको हो। मूर्खहरूको हाँसो काँडे दाउरा भाँडा मुनि पड्केको जस्तै हो भन्नुभएको छन्। पटक पटक सुन्न मन नलाग्ने आवाज आउँछन्। उसको हृदयभित्रको आनन्दबाट आएको हाँसो होइन, हृदयमा पीडा भएको देखावटी बाहिरको हाँसो मात्र हो। यो संसारमा दाखमत सिद्धिएको घर जस्तै विभिन्न प्रकारको बुद्धिको विकास, संस्कारको विकास, विभिन्न प्रकारको रमाइलो कुराहरू गरे तापनि वास्तविक साँचो आनन्द छैन। त्यस्तो रमाइलो खुसीहरूले झन झन पतन बनाउँदैछन्, झन झन खतरा बनाउँदैछन्, विनाशमा लाँदैछन्। त्यो पापको रमाइलो कुरा मात्र हो। साँचो आनन्द, साँचो शान्ति तिनीहरूसँग छैन। येशूज्यूले त्यो विवाहको भोजमा कसैले पनि बनाउन नसकेको झन असल दाखमत बनाएर दिनुभएको छ। यो कुराले के कुरा देखाउनु भएको हो भने येशूज्यूले मानिसहरूको पापको लागि बलिदान गरिदिनु भएको छ। सृष्टि गरेको समयमा परमेश्वरज्यूको प्रतिरूपमा, परमेश्वरज्यूको जीवनमा, परमेश्वरज्यूको सबै कुरा पाउनको लागि सृष्टि भएको थियो। तर मानिसले पाप गरेर परमेश्वरज्यूलाई त्यागेको छ। बुबा आमा परिवारदेखि अलग भएको बालकलाई खुसी हुँदैन, आनन्द हुँदैन, आशा हुँदैन, सुरक्षा हुँदैन। परमेश्वरज्यूलाई त्यागेको मान्छेलाई डर, त्रास, दोधार, खतरा मात्र हुन्छन्। तर प्रभुज्यूले हामीहरूलाई वास्तविक साँचो शान्ति, आनन्द दिनुहुन्छन्। यसकारण स्वाद नभएको नमिठो जीवनलाई स्वादिलो मिठो जीवन बनाउनु हुने व्यक्ति येशूज्यू हो। यूहन्नाको सुसमाचार 14 अध्यायको 27 पदमा हेर्नुभयो भने, म मेरो शान्ति तिमीहरूलाई दिन्छु, मैले दिने शान्ति संसारले दिने शान्ति जस्तो होइन भन्नुभएको छ। संसारले दिन नसक्ने, संसारले खोसेर लान नसक्ने शान्ति हामीहरूलाई येशूज्यूले दिनुभएको छ। हामीहरूले उद्धार लिएको दिनमा येशूज्यूको शान्ति पाएको छ। संसारको कुनै पनि कुराले दिन नसक्ने र खोसेर लान नसक्ने शान्ति येशूज्यूबाट हामीहरूले पाएको छ। यूहन्नाको सुसमाचार 15 अध्यायको 11 पदमा मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस् भन्नुभएको छन्। येशूज्यूको आनन्द हामीहरूमा भयो भने हाम्रो आनन्द भरिपूर्ण हुन्छ। प्रभुज्यूको आनन्द हामीहरूमा भएपछि हामीहरूको आनन्द भरिपूर्ण हुन्छ। 1 पत्रुस 1 अध्यायको 8 र 9 पदमा हेर्नुभयो भने तिमीहरूले येशूज्यूलाई देखेको छैन तर नदेखे तापनि विश्वास गर्छौ र अवर्णनीय गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूको विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउँछौ भन्नुभएको छ। हामीहरूले येशूज्यूलाई देखेको छैन तर येशू प्रभुज्यूको प्रेमलाई बुझेको छ। यसकारण उहाँलाई हामी पनि प्रेम गर्छौँ। प्रभुज्यूलाई देखेको छैन तर हामी प्रभुज्यूलाई विश्वास गर्छौँ। प्रभुज्यूको अनुग्रहलाई बुझेको छ, उद्धार पाएको छ, आत्माको उद्धार लिएको छ। यसकारण अवर्णनीय आनन्दमय आनन्दमा रमाउँछौँ। यो संसारमा रमाइलो गौरवमय अवर्णनीय छैन। यो संसारको रमाइलो क्षणिक हो, भ्रमको हो, एकछिनपछि निभ्छन्, सिद्धिन्छन्। प्रियहरू, प्रभुज्यूले दिनुभएको चाहिँ गौरवमय अवर्णनीय रमाइलो आनन्द हो, अनन्तको आनन्द हो। हबक्कुक 3 अध्यायको 17 र 18 पदमा हेर्नुभयो भने अन्जिरको बोटमा मुना नलागे तापनि, दाखको बोटमा फल नलागे तापनि, जैतुनको रुखमा फल नलागे तापनि, खेतमा अन्न नउब्जे तापनि, खोरमा भेडा बाख्रा नभए तापनि, गोठमा गाईबस्तुहरू नभए तापनि भनेको छ। आज भोलिको कुरा अनुसार मसँग पैसा नभए तापनि, गरिब भए तापनि म परमप्रभुको उद्धारमा रमाउँछु भनेर हबक्कुक अगमवक्ताले भनेको छ। हामीहरूलाई धेरै पैसाले, संसारको रमाइलो कुराहरूले साँचो शान्ति आनन्द पाउँदैन। सांसारिक ज्ञान बुद्धिले रमाउँछन् तर त्यो साँचो आनन्द होइन। येशू प्रभुज्यूले दिनुभएको अनन्त जीवन, अनन्त आशा पाएको कारण हामीहरू साँचो आनन्द शान्तिले रमाउन सक्छन्। सतावट भए तापनि खुसी हुन सक्छन्, दुःख पाए तापनि रमाइलो हुन सक्छन्। प्रभुज्यू नै हाम्रो साथमा हुनुभएको कारण सबैभन्दा आनन्द हुन्छन्। निराशमा, समस्यामा, खतरामा भएको हामीहरूलाई वास्तविक आनन्द दिनुभएको छ। यूहन्नाको सुसमाचार 4 अध्यायको 14 पदमा कुनै पनि इज्जत नभएको धेरै पाप गरेको सामरियाको स्त्रीलाई, हे नारी, जसले अनन्त जीवनको उम्रिरहने पानी पिउँछ ऊ कहिले तिर्खाउने छैन भन्नुभएको छन्। मैले दिने पानी अनन्त जीवनको पानी हो, जसले पिउँछ ऊ कहिले तिर्खाउने छैन भनेर येशूज्यूले भन्नुभएको छ। येशूज्यूले दिनुभएको पानी पिउनेहरू कहिले तिर्खाउँदैन। उसको निम्ति उम्रिरहने अनन्त जीवनको पानी येशूज्यू हो। यो स्त्रीले जति खाए पनि तिर्खाउने पानी पिइरहेको थियो। पति पनि पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ भइसकेको थियो। अहिले छैटौँ पति पनि वास्तविक पति थिएन, खुसी आनन्द दिन सक्ने पति थिएन। सामरियाको यो स्त्रीले जस्तै यो संसारको व्यर्थको कुराहरूमा खुसी आनन्द खोज्ने मानिसहरू धेरै छन्। हामीहरूले पनि यो सामरियाको स्त्रीले जस्तै यो संसारको व्यर्थको कुराहरूमा खुसी आनन्द खोजेको थियो। प्रभुजीले दिनुभएको जीवन लियो भने, प्रेम लियो भने, अनन्तको आशा लियो भने अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्छन्। यसकारण फेरि तिर्खाउँदैन, साँचो खुसी, साँचो आनन्द पाउँछन् भन्नुभएको वचन हो। अर्को कुरा चाहिँ नुनले कुहिनबाट सुरक्षा गर्ने काम गर्छन्। खाने कुरालाई नगनाउने, नकुहिने गरी नुनले सुरक्षा गर्ने काम गर्छन्। यसकारण नुन नभई नहुने अति नै महत्त्वपूर्ण आवश्यक कुरा हो। यर्मियाको पुस्तक 17 अध्यायको 9 पदमा मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ भन्नुभएको छ। आदमको समयदेखि पापी भएर जन्मेको जीवन पाप गर्ने स्वभावको जीवन हो। मनले, विचारले, बोलीले, कामले, सबैले पाप गरेर जिएको हुन्छ। मानिसको हृदय यो संसारमा सबैभन्दा छली हुन्छ। यसकारण यो हृदयबाट शुद्ध पवित्र कुराहरू आउँदैन, मिठो बास्ना हुने कुराहरू निस्केर आउँदैन, निरन्तर कुहिएको गनाउने फोहोर कुराहरू आउँछन्। तर प्रभुज्यू नुन हो। प्रभुज्यूको प्रेम बुझ्यो भने, प्रभुज्यूको अनुग्रह बुझ्यो भने, उद्धार लियो भने प्रभुज्यूको नुनले कुहिने गनाउने कुरालाई नियन्त्रण गरिदिनुहुन्छन्। मत्तीको सुसमाचार 23 अध्यायको 26 पदमा सबैभन्दा पहिला भित्रपट्टि सफा गर, त्यसपछि बाहिरपट्टि पनि सफा हुनेछ भनेर येशूज्यूले भन्नुभएको छन्। हाम्रो आत्मा पवित्र भयो भने हाम्रो मन विचार झन झन पवित्र हुँदै जान्छन्, चालचलन झन झन पवित्र हुँदै जान्छन्, झन झन प्रभुज्यू जस्तै पवित्र हुँदै परमेश्वरज्यूको महिमामा जान शर्माउनु नपर्ने गरी झन झन परिवर्तन हुन्छन्। यसकारण प्रभुज्यूको नुन पाएर नुनको कामले हामी पनि परिवर्तन भएको हो। परिवर्तन भएको हो भने, पवित्र भएको हो भने हामीले पनि नुनको काम गर्नुपर्छ। मानिसहरूलाई परिवर्तन गर्ने काम गर्नुपर्छ। मृत्युले कुहाएर गन्ध आउने बनाउँछन्। मृत्यु भयो भने कुहिन्छन् र गनाउँछन्, नराम्रो गन्ध आउँछन्। जीवनले चाहिँ सुरक्षा गर्छन्, जीवनमा सुरक्षा गर्ने शक्ति हुन्छन्। यसकारण जीवन भएकोहरू कुहिँदैनन्, गन्ध आउने जीवन उसले जिउँदैनन्। हाम्रो मन र चालचलन नयाँ हुन्छन्। 2 कोरिन्थी 2 अध्यायको 14 पददेखि 16 पदमा हेर्नुभयो भने तिमीहरू जीवनको सुवासना हौ, एउटाको निम्ति मृत्युको दुर्गन्ध र अर्कोको निम्ति जीवनको सुगन्ध हो भन्नुभएको छन्। उद्धार लिएको मानिसको निम्ति सुवासना दिने सुगन्ध हुन्छन्, तर अविश्वासीहरू हाम्रो शत्रु बन्छन्, दुष्ट विचार गर्छन्। तिनीहरूको लागि चाहिँ मृत्युको दुर्गन्ध हुन्छन्। तिनीहरूको नाकले गलत बास्ना पाउँछन्। जीवन भएको ठाउँमा जीवनको बास्ना आउँछन्। यसकारण उद्धार लिएको क्रिस्चियनहरूबाट ख्रीष्टको सुवासना आउँछन्, जीवनको बासना आउँछन्। पाप दुर्गन्ध हो, यसकारण कुहिएको गन्ध आउँछ। क्रिस्चियनहरूबाट यस्तो गन्ध आउनु हुँदैन। हामीहरू नुन हौ भन्नुभएको छन्। यसकारण क्रिस्चियनहरूले नुनको मिठो स्वाद दिनुपर्छ। मत्तीको सुसमाचार 5 अध्यायको 13 पदलाई फेरि पनि म पढ्नेछु। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। नुनले स्वाद गुमायो भने स्वाद नभएको नुन हुन्छन्। यो कुरा अलिकति अचम्मको कुरा हो। नुनले स्वाद कसरी गुमाउँछ होला? प्रभुज्यूले भन्नुभएको स्वाद गएको नुन भनेको मैले विचार गरेको कुराहरू चाहिँ दुई प्रकारको कुराहरू छन्। पहिलो कुरा चाहिँ नुनमा अरू कुराहरू धेरै मिसाएको कारणले स्वाद आउँदैन। अनि दोस्रो कुरा चाहिँ नुनले बिलिएन भने नुनको वास्तविक स्वाद दिन सक्दैन। नबिलिने नुन पनि हुन्छन्। हामीहरूले खाने सबै कुराहरूमा नुन हाल्छौँ। खाने सबै कुरामा ठिक स्वाद आउने गरी नुन हाल्नुपर्छ। प्रियहरू, हामीहरूले खाएर खाना मिठो छ भन्छौँ, नुन मिठो छ भन्दैन। नुन बिलिएको कारण आँखाले देख्दैन। नुनले आफूलाई 100% बलिदान गरेको कारण बिलिएको हुन्छ, आँखाले देख्दैन। आफूलाई बलिदान गर्यो भने, आफ्नो एउटा पनि बाँकी राखेन भने यसले प्रभुज्यूको स्वाद दिन सक्छन्। यसकारण स्वार्थी मान्छे, शारीरिक मान्छे, बलिदान हुन नचाहने मान्छे स्वाद गुमाएको नुन जस्तो हो। स्वाद गुमाएको नुन भनेको आफूलाई मात्र प्रेम गर्ने, बलिदान हुन नसक्ने स्वार्थी मान्छेहरू हो।
यस्तो मान्छेले प्रभुज्यूको अगाडि स्वाद दिन सक्दैन, सुवासना दिने जीवन जिउन सक्दैन। येशूज्यूले भन्नुभएको नुनको स्वाद आफूलाई बलिदान गर्यो भने दिन सक्छन्, त्यो बासना दिन सक्छन्। क्रिस्चियनहरूको विचार र काम अनुसार स्वाद दिने नुन अथवा स्वाद गुमाउने नुन ऊ बन्न सक्छन्। येशूज्यूले आफूलाई 100% बलिदान गरेर हामीहरूलाई परमेश्वरज्यूको स्वर्गीय आनन्द दिनुभएको छ। पापमा फँसेकाहरूलाई उद्धार गरिदिनु भएर झन झन पवित्र बनाएर परमेश्वरज्यूको महिमामा जान तयार गरिदिनु भएको छ। हामीहरूलाई साँचो आनन्द, खुसी, शान्ति दिनुभएको छ। हामीहरूले परमेश्वरज्यूको अनुसरण गर्नुपर्छ, एक अर्कोलाई प्रेम गर्नुपर्छ। ख्रीष्टले परमेश्वरज्यूलाई चढाएको सुवासना र सुगन्ध जस्तै हुनुपर्छ। एफिसी 5 अध्यायको 2 पदमा हेर्नुभयो भने येशूज्यूले क्रुसमा मरिदिनु भएर परमेश्वरज्यूको लागि सुगन्धित भेटी र बलिदान हुनुभयो भन्नुभएको छन्। प्रेमले घमण्ड गर्दैन, हठी बन्दैन, डाहा गर्दैन, झगडा गर्दैन। प्रेमले आफूलाई बलिदान गर्छ भन्नुभएको छन्। आमाले बच्चा जन्माएर दुःख परिश्रम गरेन भने बच्चा आफै ठुलो हुन सक्दैन, स्वास्थ्य भएर ठिकसँग बढ्न सक्दैन। परमेश्वरज्यूको प्रेम हामी पापी हुँदा नै ख्रीष्टले क्रुसमा मरिदिनु भएर प्रकट गरिदिनु भएको छ। हामीहरूले प्रभुज्यूको प्रेम प्रकट गर्नको लागि आफूलाई बलिदान गर्नुपर्छ। मेरो स्वतन्त्रता, मेरो खुसी, मेरो समय, मेरो सम्पत्ति, मेरो अधिकार, सबै कुराको बलिदान गर्नुपर्छ। यो कुरालाई हामीहरूले झन ध्यान दिएर सिक्नुपर्छ। मत्तीको सुसमाचार 19 अध्यायको 16 पददेखि हेर्नुभयो भने कुनै एकजना जवान युवकले, हे असल गुरुज्यू, मैले अनन्त जीवन प्राप्त गर्न के गर्नुपर्छ भनेर सोधेको थियो। येशूज्यूले परमेश्वरज्यूको आज्ञाहरू पालना गर भनेर जवाब दिनुभएको थियो। कुन आज्ञा भनेर यो जवान युवकले सोधेको थियो। येशूज्यूले सारा हृदयले, सारा प्राणले, सारा समाजले, सारा शक्तिले प्रेम गर भन्नुभएको थियो। यो युवकले यो कुराहरू मैले बालककालदेखि नै पालना गरेको छु भनेर जवाब दिएको थियो। प्रियहरू, यो जवान युवक असल मान्छे थियो। येशूजीले यो जवान युवकलाई तिम्रो एउटा कुराको कमी छ, तिमीले गर्यौ भनेको कुराले मात्र हुँदैन भन्नुभएको थियो। तिमी सिद्ध हुन चाहन्छौ भने तिमीसँग भएको सबै कुरा बेचेर गरिबहरूलाई देऊ अनि मेरो पछि लाग, तिमीले स्वर्गमा धन पाउँछन्, इनाम पाउँछन् भन्नुभएको थियो। यसरी गर्यो भने मात्र उद्धार पाउँछ भनेको कुरा होइन। यो काम उद्धार लिएको मान्छेले गर्न सक्ने काम हो। उद्धार लिएको मान्छेले यसरी गर्यो भने स्वर्गमा इनाम पाउँछ भन्नुभएको कुरा थियो। तर यो जवान युवक धनी थियो। यो कुरा सुनेपछि दुखित भएर यो जवान युवक फर्केर गए। धनी मान्छेले परिश्रम गर्नुपर्छ, आफूसँग भएको सबै गरिबलाई बाँडिदियो भनेपछि ऊ दुखित भएर फर्केर गयो। यस्तो मान्छेहरू फेरि प्रभुज्यू कहाँ फर्केर आउन गाह्रो हुन्छ। मानिसहरू दुःख गर्न, परिश्रम गर्न मन पर्दैन। यो मान्छेको स्वभाव हो। हामीहरूले प्रभुज्यूको प्रेम प्रकट गर्नको लागि, प्रभुज्यूको साक्षी बन्नको लागि आफूलाई बलिदान गरेन भने हुँदैन। दुःख परिश्रम गर्न मन नलाग्ने स्वार्थीहरू, आफूलाई मात्र प्रेम गर्नेहरू धेरै छन्। यस्तोहरू काम नलाग्ने क्रिस्चियनहरू हो। बिलिन नसकेको नुन हो। नुन हो तर स्वाद दिन नसक्ने नुन हो, स्वाद गुमाएको नुन हो। त्यस्तो जीवन प्रभुज्यूले चाहनुभएको जीवनको विपरीत जीवन हो, विरोधी हो, बुझ्नै पर्छ। स्वाद नभएको नुन, नबिलिएको नुन कहीँ पनि प्रयोग हुँदैन। फालेर मान्छेहरूको खुट्टाले कुल्चने योग्यको मात्र हुन्छन्। प्रियहरू, उद्धार लिएको मान्छे संसारमा कुनै कामको लागि पनि योग्य छैन भने परमेश्वरज्यूले धेरै महत्त्वपूर्णसँग प्रयोग गर्न चाहनुहुन्छन्, तर योग्यको छैन भने लजाउनु पर्छ। प्रियहरू, घरमा भएको सामानहरू प्रयोग गर्न योग्यको छैन भने त्यसले ठाउँ मात्र ओगटेको कारण त्यसलाई निकाल्नुपर्छ, निकालेर फाल्छन्। परमेश्वरज्यूको घरमा प्रयोग नहुने परमेश्वरज्यूको मान्छे कहीँ पनि प्रयोग हुँदैन, त्यसलाई निकालिदिन्छन्। त्यस्तो प्रयोग नहुने मान्छे बन्नु हुँदैन। नुन हाल एकअर्का मिलापमा बस भन्नुभएको छ। आफूलाई बलिदान गरेन भने मिलाप हुँदैन। यसकारण आफूलाई बलिदान गर्नुपर्छ। येशूज्यूले क्रुसमा बलिदान गर्नुभएको कारण परमेश्वरज्यूसँग हाम्रो मिलाप भएको छ। प्रभुज्यूको शरीर भएको मण्डलीमा एक अर्को मिलाप हुनको लागि नुन जस्तै बिलिनुपर्छ, बलिदान गर्नुपर्छ। आफूलाई बलिदान नगरेसम्म यो काम गर्न सक्दैन, मिलापको जीवन जिउन सक्दैन। मण्डलीमा आफ्नो समूह बनायो भने, कठोर भयो भने, ढिट भयो भने, आफ्नो अधिकार चलायो भने झगडा र हल्ला मात्र भइरहन्छन्। आफूलाई उच्च पारेर आफ्नो शासन गर्न खोज्यो भने मण्डलीमा समस्या भइरहन्छन्। मण्डलीमा आफ्नो शासनले गर्दा समस्या हुन्छन्। आफूलाई देखाउनु हुँदैन, आफ्नो फाइदा खोज्नु हुँदैन, अरूको हितको खोजी गर्नुपर्छ। आफूलाई होइन अरूलाई खुसी बनायो भने रिस, झगडा, समस्या हुँदैन, मिलापमा रहन सक्छन्। यस्तो समस्याहरू मण्डलीमा आउँदैन। 1 कोरिन्थी 10 अध्यायको 33 पदमा, म सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु, म आफ्नो होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस् भनेर पाउल प्रेरितले भन्नुभएको छ। आफ्नो हित होइन अरूको हित खोज्नुपर्छ। प्रचार गर्नको लागि परिश्रम नगरेसम्म प्रचार हुँदैन। जसले उपहार दिन्छ उसले मित्र बनाउँछ भन्नुभएको छन्। स्वार्थी मान्छेलाई कसैले पनि मन पर्दैन। स्वार्थी मान्छेको साथी हुँदैन। हामीहरूले दिनुपर्छ, दोहोऱ्याई दोहोऱ्याई दिइरहनुपर्छ। हामीहरूले दिएर मित्र हुने मान्छे पनि छन्, नहुने मान्छे पनि छन्। नहुने मान्छे नै भए तापनि हामीहरूले गर्नै पर्ने काम गर्नै पर्छ। आफूलाई सधैँ बलिदान गरिरहनु पर्छ। हामीले प्रेम दिइरह्यो भने हाम्रो जीवन, हाम्रो आशा उसले बुझ्न चाहन्छन्। जसले उपहार दिन्छ उसले मित्र पाउँछ भन्नुभएको छ। येशूज्यूले आफ्नो जीवनलाई बलिदान गरेर हामीहरूलाई मित्र बनाउनु भएको छ। हामीहरूले प्रत्येक मान्छेलाई उद्धारको निश्चित गराउनको लागि हामीलाई सजिलो हुँदैन। आफूलाई बलिदान गरेन भने हुँदैन। नुनको स्वाद दिन नुनले बिलिनै पर्छ। कलसीको पुस्तक 4 अध्यायको 6 पदलाई हेर्नेछौँ। सबैजनाले खोल्नुहोस्। कलसीको पुस्तक 4 अध्यायको 6 पदलाई सबैजनाले खोल्नुहोस्। कलसी 4 अध्यायको 6 पदलाई सबैजनाले सँगै पढ्नेछौँ। नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। यहाँ तिमीहरूको बोली वचन नुनले स्वादिलो पारे जस्तो सधैँ कृपालु होस् भन्नुभएको छ। यो कुराले के भन्नुभएको हो भने मानिसहरूलाई सान्त्वना पाउने वचन, खुसी पाउने वचन, शान्ति पाउने वचन, मिलाप हुने वचन, जीवन पाउने वचन बताउनु पर्छ भनेको हो। स्वर्गीय बुद्धि पाउने वचन प्रचार गर भन्नुभएको हो। बोली वचन अति नै महत्त्वपूर्ण हुन्छ। हितोपदेशको पुस्तकमा कोही मान्छेको बोली वचन तरबारले घोचेको जस्तै हुन्छ भन्नुभएको छन्। कुनै मान्छेले मन नपरेको मान्छेको विरोधमा नराम्रो नराम्रो शब्दहरू प्रयोग गरेर बोल्छन्। तर हामीहरूले चाहिँ उनीहरूले जस्तो बोल्नु हुँदैन। उनीहरूको जस्तो बोली हामीहरूको हुनु हुँदैन। अति नै दुष्ट दुष्ट कुराहरू मानिसहरूको हृदयलाई ठुलो चोट पुर्याउने कुराहरू गर्छन्। हामीहरूले त्यस्तो गर्नु हुँदैन। तरबारले भएको घाउ केही समयपछि निको हुन्छन्, तर बोली वचनले दिएको घाउ जीवनभरि निको नहुन पनि सक्छन्। दयालु बोलीले, प्रभुज्यूको प्रेमले, नुनले स्वादिलो बनाएको जस्तै नम्र बोली अति नै महत्त्वपूर्ण आवश्यक कुरा, बुद्धिमान हुने बोली वचन बोल्नुपर्छ। सुन्नेहरूले कृपा पाउने, अनुग्रह पाउने बोली वचन बोल्नुपर्छ। यसकारण प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान भन्नुभएको हो। 1 पत्रुसको पुस्तक 3 अध्यायको 15 पदमा पनि हेर्नुभयो भने, तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गर्यो भने नम्रता र श्रद्धा साथ जवाब दिन सधैँ तयार हौ भन्नुभएको छ। हामीहरूसँग कोही मान्छे आएर हाम्रो आशा र विश्वासको विषयमा सोध्यो भने अति नै बुद्धिमान साथ कृपा पाउने कुरा, सान्त्वना पाउने कुरा गर्नुपर्छ, जीवन पाउने कुरा गर्नुपर्छ, नम्रता र डरको साथ कुरा गर्नुपर्छ। हाम्रो मण्डलीको एकजना वृद्ध व्यक्तिलाई परामर्श गर्नुभएको रहेछ। अहिले उहाँ हुनुहुन्न, उहाँको मृत्यु भइसक्नु भएको छ। उहाँलाई जवान प्रचारकले परामर्श गरेको थियो रे, यो वृद्ध व्यक्तिले कुरा बुझेन भने गधा जस्तो, सुँगुर जस्तो यस्तो कुरा पनि बुझेन भनेर यो जवान प्रचारकले भन्थ्यो अरे। यसकारण यो वृद्धको मन दुखेको कारण म उधार लिन्छु तर तपाईँबाट चाहिँ लिन्न, म अर्को प्रचारकबाट लिन्छु भनेको थियो अरे। प्रियहरू, प्रचारक त्यसरी काम गर्नु हुँदैन, प्रचारकले त्यस्तो काम गर्नु हुँदैन। उहाँहरूको कुरा नबुझे पनि, उहाँहरूले कुरा नबुझे पनि, रिसाए पनि, तर प्रचारकले त्यस्तो गर्नु हुँदैन। कृपा पाउने गरी श्रद्धा साथ कुरा गर्नुपर्छ। पावल प्रेरितले 2 कोरिन्थी 1 अध्यायको 24 पदमा हामी तिमीहरूको विश्वासमाथि अधिकार गर्न चाहँदैनौ, तर तिमीहरूको आनन्दको निम्ति मिलेर काम गर्न चाहन्छौ भनेर भन्नुभएको छ। ती दयनीय आत्माले सान्त्वना पाउने कुरा गर्नुपर्छ। अस्पतालमा बिरामी आयो भने डाक्टरले, ए लाटो मूर्ख, यस्तो रोग तिमीलाई कसरी लाग्यो, के खाइस्, मूर्ख भएको कारण त्यो रोग लागेको हो, यसकारण अब तिमीले दुःख पाउँछस् भन्यो भने हुन्छ र? चिन्ता नगर, निको हुन्छ, उपचार हुन्छ, मनमा खुसी हुनुहोस्, मैले भनेको कुरालाई पालना गर्यो भने झन् झन् निको हुन्छ भनेर आशा पाउने, खुसी हुने कुरा गर्नुपर्छ। नम्र भएर कुरा गर्नुपर्छ। यसकारण सधैँ नुनले स्वादिलो पारिएको जस्तै अनुग्रहपूर्ण बोली वचन बोल्नुपर्छ। यो व्यक्तिलाई अनुग्रह पाउने कुरा नुनले स्वाद दिएको जस्तै ठिक कुरा, थोरै कुरा बोल्नुपर्छ। हामीहरूले यो काम गर्नको लागि, यसरी बोल्न सक्नको लागि प्रयास गर्नुपर्छ। मण्डलीमा पनि अझै पनि उद्धार लिन नसकेको मान्छेहरू पनि छन्। उद्धार लिए तापनि बालक जस्तै मान्छेहरू पनि छन्। म बालक हो भनेर उसलाई पनि थाहा छैन। मण्डलीमा केही समय आएको कारण म ठुलो मान्छे हो भनेर घमण्डी विचार गर्ने मान्छेहरू पनि छन्। तर वास्तवमा चाहिँ ऊ बालक नै हो। कोरिन्थीको मण्डली बालक थियो, तर उनीहरूले यो कुरा बुझेको थिएन, घमण्डी हुन्थ्यो। पावल प्रेरितलाई पनि तुच्छ ठानेको थियो। बालकले म बालक हो भनेर बुझ्यो भने राम्रो हुन्छ, तर म धेरै ठुलो हो भन्ने विचार गर्छन्। बढ्ने अवधि बिना वृद्ध भएको सम्झिन्छन्। यस्तो विचार गर्नु हुँदैन, यस्तो कुरा गर्नु हुँदैन। यस्तो मान्छेहरू आपसमा रिसाउँछन्, झगडा गर्छन्, घृणा गर्छन्। यसकारण प्रियहरू, हाम्रो मण्डलीका सबैजनाले मन फराकिलो बनाउनु पर्छ, दयालु मन हुनुपर्छ, प्रेम गर्ने मन हुनुपर्छ।
आमाले सबै छोराछोरीलाई आफ्नो छातीमा राख्छन्, आफ्नो काखमा राख्छन्। म पनि बालककालमा यस्तै थियो, अब पछि यो बालकहरू राम्रो हुन्छन् भनेर प्रेम गर्छन्। प्रेमले सबै कुरा विश्वास गर्छन्, राम्रो हुने आशा गर्छन्, सबै कुरा सहन्छ, सबै कुरामा स्थिर रहन्छन्, सुरुदेखि अन्त्यसम्मै सहेर स्थिर रहन्छन्। प्रेम छैन भने सानो कुराहरू पनि सहन सक्दैनन्, एकै क्षणमा रिसाउँछन्, अनुहार डरलाग्दो हुन्छन्, रातो हुन्छन्, फोहोर कुराहरू निकाल्छन्, मुड्की पनि हान्छन्। त्यस्तो गर्नु हुँदैन। एकले अर्कोलाई अनुग्रह पाउने कुरा, खुसी पाउने कुरा, सान्त्वना पाउने कुरा गर्नुपर्छ। स्वाद दिने नुन जस्तो हुनुपर्छ। प्रभुज्यूले हामीहरूको लागि परमेश्वरज्यूलाई बलिदान दिएर प्रेम प्रकट गर्नुभएको छ। हामीहरूले पनि आफूलाई बलिदान गरेर परमेश्वरज्यूको प्रेम देखाउनु पर्छ। परमेश्वरज्यूको प्रेम नबुझेको, प्रभुज्यूको प्रेम नबुझेकोहरूलाई हामीले यो प्रेम देखाउन प्रयास गर्नुपर्छ। आमाले आफ्नो बालकलाई अति नै प्रेम गर्छन्। बच्चाले दिशा गरे पनि, पिसाब गरे पनि, रोए पनि, विद्रोही भए पनि त्याग्दैनन्। तिमी चाहिँदैन भनेर निकालेर फाल्दैन। आशा गर्छन्, प्रेम गर्छन्, राम्रो हुनको लागि प्रतीक्षा गर्छन्, स्थिर रहन्छन्, अन्त्यसम्म प्रेम गरिरहन्छन्। एकचोटि मनमा चोट हुने कुरा गर्यो भने जीवनभरि नै निको हुँदैन। यसकारण 1 थेसलोनिकी 2 अध्यायको 7 र 8 पदमा हेर्नुभयो भने, धाई आमाले जस्तै हामीले तिमीहरूलाई हेऱ्यौँ, सुसमाचार मात्र होइन हाम्रो प्राण पनि दिन सक्ने गरी तिमीहरू हाम्रो प्रियहरू भएको छ भन्नुभएको छन्। अनि फिलिपी 2 अध्यायको 3 पदमा पनि हेर्नुभयो भने स्वार्थ वा अहङ्कारमा केही पनि नगर भन्नुभएको छन्। गलातीको पुस्तक 5 अध्यायको 26 पदमा अहङ्कारी नहौ, रिस नउठाऊ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ भन्नुभएको छ। यो वचन क्रिस्चियनहरूलाई भन्नुभएको वचन हो। अहङ्कारी, रिस, ईर्ष्या नगर, व्यर्थको महिमा नखोज भन्नुभएको हो। व्यर्थको महिमा भनेको मण्डलीमा उसले आफ्नो इज्जत ठुलो छ, म ठुलो मान्छे हुँ भनेर उसले आफूलाई उच्च पारेको हो, उसले आफूलाई उच्च बनाएको हो। उसलाई यो कुराले केही पनि फाइदा हुँदैन। केही फाइदा हुन्छ र? प्रभुज्यूले प्रेम गर्नुहुन्छन्, प्रभुज्यूले चिन्नुहुन्छन्, प्रभुज्यूको महिमालाई राम्रोसँग देखाउनु पर्छ, प्रभुज्यूलाई खुसी बनाउनु पर्छ। प्रभुज्यूको इच्छा अनुसार जियो भने मात्र ठिक हुन्छन्। यस्तो कुरा चाहनुपर्छ। हामी सबैजनाको मन परिवर्तन हुनुपर्छ। याकुबको पुस्तक 3 अध्यायको 16 पदमा जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र भ्रष्ट काम हुन्छ भन्नुभएको छन्। जहाँ डाहा, स्वार्थ, विरोध हुन्छ त्यहाँ गडबड हुन्छन्। हाम्रो मण्डलीमा पनि सुरुमा बालक अवस्थामा भेला भएपछि झगडा गर्थ्यो, ठुलो आवाजले बोलेर हल्ला गर्थ्यो, अनुहार अँध्यारो बनाउँथ्यो। आज सबैजना भेला हुनुपर्छ भन्यो भने डर लाग्थ्यो। तर अहिले चाहिँ हाम्रो मण्डली यहाँसम्म बढेको छ, झन् झन् परिवर्तन हुँदैछन्। प्रियहरू, एकले अर्कोलाई आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ, धन्यवादी हुनुपर्छ, सेवा गर्नुपर्छ, अनि मण्डली बलियो हुन्छ। मण्डली बढ्छन्, यसरी बढ्छन्। आफू होचिनुपर्छ, आफूलाई भन्दा अरूलाई उच्च ठान्नुपर्छ। अन्नमा दाना लागेपछि निहुरिन्छन्, बालामा दाना लागेपछि निहुरिन्छन्, सामा चाहिँ जहिले पनि ठाडो हुन्छन्। तपाईँहरूले यो कुरा बुझ्नुभएको छ होला। घमण्डीको टाउको जहिले पनि ठाडो हुन्छन्। प्रियहरू, क्रिस्चियनहरू त्यस्तो हुनु हुँदैन, हामीहरू त्यस्तो हुनु हुँदैन। प्रभुज्यूको जुवा बोकेर नम्र र कोमल हृदय बनाएर झन् झन् प्रभुज्यू जस्तै हुन सिक्नुपर्छ। गहुँको दानाले माटोभित्र मरेर धेरै फल दिन्छन्, त्यसरी नै प्रभुज्यूले मरिदिनु भएर हामीलाई जीवन दिनुभएको छ।
त्यसरी नै हामीहरूले पनि गहुँको दाना जस्तै प्रभुजीले जस्तै बलिदान गर्यो भने अर्को आत्माले पनि उद्धार पाउँछन्। प्रियहरू, कोरोना भाइरसबाट सिक्न सक्ने कुराहरू धेरै छन्। यो भाइरसले मान्छेहरूलाई दुःख, कष्ट, चिन्ता दिएको छ, स्वतन्त्रता लुटेको छ, जीवनलाई खतरा बनाएको छ। तर हामीहरूले प्रभुज्यूको जीवनलाई प्रचार गर्नुपर्छ। मान्छेलाई खुसी, आनन्द, शान्ति दिने, आशा पाउने, जीवन पाउने यो सुसमाचार प्रचार गर्नै पर्छ। मत्तीको सुसमाचार 5 अध्यायको 14-15 पदलाई फेरि पनि पढ्नेछौँ। म पढ्नेछु। तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामादानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। प्रभुजीले तिमीहरू संसारको ज्योति हौ भन्नुभएको छ। ज्योति अँध्यारोको लागि आवश्यक हुन्छन्। अँध्यारो नभएको ठाउँमा ज्योतिको आवश्यकता हुँदैन। यो संसार अँध्यारो संसार हो। यसकारण प्रभुज्यू यो संसारमा जीवनको ज्योति भएर आइदिनु भएको हो। म संसारको ज्योति हुँ, मलाई पछ्याउनेले अन्धकारमा हिँड्नु पर्दैन, उसले जीवनको ज्योति पाउँछ भनेर यूहन्नाको सुसमाचार 8 अध्यायको 12 पदमा भन्नुभएको छन्। सारा मानिसको जीवनको ज्योति येशूज्यू हो। येशूज्यूसँग मात्र जीवनको ज्योति छ। येशूज्यू जीवनको ज्योति भएर यो संसारमा आउनुभएको हो। लुकाको सुसमाचार 1 अध्यायको 77 पददेखि 79 पदमा हेर्नुभयो भने पापको क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति दिनलाई उहाँ आउनुभएको हो भन्नुभएको छन्। अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई जीवनको ज्योति दिनुभएको छ। हामीहरू अन्धकार र मृत्युको छायामा बसेको थियो। मृत्युको बन्धनमा परेको कारण अनन्तको अन्धकारमा जानुपर्ने भएको थियो। तर प्रभुज्यूले जीवनको ज्योति दिनुभएको छ। मलाकीको पुस्तक 4 अध्यायको 2 पदमा हेर्नुभयो भने तिमीहरूले धार्मिकताको ज्योति पाएर चङ्गाई पाएको छ भन्नुभएको छन्। धार्मिकताको ज्योति भनेको येशूज्यू हो। आजभोलि उपचार गर्नको लागि विभिन्न प्रकारको कुराहरू, उपकरणहरू प्रयोग गर्छन्। प्रभुज्यू हाम्रो डरलाग्दो घिनलाग्दो पापको उपचार गर्ने धार्मिकताको ज्योति हुनुभएको छ। अन्धकार र पापको छायामा हिँडडुल गर्नेहरूलाई जीवनको ज्योति दिनुभएको छ। यसकारण हामीहरूले पनि अन्धकार र मृत्युको छायामा हिँडडुल गरिरहेकोहरूलाई प्रभुज्यूको जीवन दिनुपर्छ, प्रभुज्यूको ज्योति दिनुपर्छ। राति चन्द्रमाले सूर्यको ज्योतिलाई पुर्याएर उज्यालो दिने काम गर्छन्। यसरी नै हामीहरूले प्रभुज्यूको ज्योतिले संसारमा उज्यालो बनाउने काम गर्नुपर्छ। अन्धकारमा हिँडिरहेको मानिसहरूलाई ज्योति दिने काम गर्नुपर्छ। 2 कोरिन्थी 4 अध्यायको 6 पदमा अँध्यारोमा ज्योति चम्कोस् भन्नुहुने परमेश्वरज्यू नै येशू ख्रीष्टको चेहरामा र परमेश्वरको महिमाको लागि हाम्रो हृदयमा चम्कनु भएको छ भन्नुभएको छन्। उत्पत्ति 1 अध्यायको 3 र 4 पदमा हेर्नुभयो भने अँध्यारोमा उज्यालो होस् भनेर उज्यालो बनाउनु भएको छ। हामीहरू अन्धकार, अँध्यारो पापमा भएको समय येशू ख्रीष्टको चेहरामा भएको परमेश्वरज्यूको महिमालाई देख्न ज्योति हामीहरूलाई चम्काउनु भएको छ। हामीहरूले उद्धार पाएको दिनमा परमेश्वरज्यूको जीवनको ज्योति पाएको छ। सबैजनाले चम्किने जीवनको ज्योति पाएको छ। ज्योति अन्धकारमा चम्केको छ। अन्धकारले बुझेको छैन, तर हामीहरूले बुझेको छ। ज्योतिको सन्तान भएको कारण ज्योतिको सन्तान जस्तै हिँडडुल गर भन्नुभएको छन्। पहिला अन्धकारमा थियो, तर अब प्रभु येशूज्यूद्वारा ज्योति भएको छ। हामीहरू ज्योति भएको छ। प्रभुज्यूबाट पाएको प्रभुज्यूको ज्योति हामीहरूले संसारको मान्छेहरूलाई चम्काउनु पर्छ, उज्यालो दिनुपर्छ। फिलिप्पीको पुस्तक 2 अध्यायको 15 पदमा टेढा र बरालीको सन्तानको बीचमा तिमीहरू निर्दोष र सोझा भएर संसारमा ज्योति चम्काऊ भन्नुभएको छन्। हामीहरूले यो संसारमा परमेश्वरज्यूको निर्दोष र सोझा सन्तान भएर टेढा र भ्रष्ट पुस्तालाई ज्योति चम्काउनु पर्छ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन भन्नुभएको छन्। इस्राएलमा डाँडामाथि सहरहरू धेरै ठाउँमा बसालिएको छन्। क्रिस्चियनहरू डाँडामाथि भएको सहर जस्तै हो, लुक्न सक्दैन भन्नुभएको छन्।
म क्रिस्चियन हो भनेर गवाही दिएर जिउँछन्। उद्धार नपाएको जस्तो भएर, अविश्वासी जस्तो भएर क्रिस्चियन होइन भनेर जिउँदैनन्। यस्तो गर्नै सक्दैन। हामीहरू परमेश्वरज्यूको सन्तान हो भनेर, क्रिस्चियन हो भनेर, ज्योतिको सन्तान हो भनेर अन्धकारमा स्पष्टसँग देख्ने गरी चम्काउनु पर्छ। यो हामीहरूको काम हो। ज्योतिलाई खोज्ने मान्छेहरू छन्, उनीहरूलाई प्रभुज्यूको ज्योतिले उज्यालो बनाइदिनु पर्छ। प्रेरितको पुस्तक 13 अध्यायको 47 पदमा हेर्नुभयो भने प्रभुज्यूले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, तिमीहरू पृथ्वीको छेउसम्म मुक्ति पुर्याउने अन्य जातिको ज्योति हो भन्नुभएको छन्। तिनीहरूका मुक्ति पुर्याउने भन्नुभएको छ। हामीहरू अन्य जातिहरूको ज्योति हो, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउनु पर्छ भन्नुभएको छन्। ज्योति भनेको जीवन हो। हामीहरूले सुसमाचार प्रचार गरेर मृत्यु र अन्धकारको छायामा भएकोहरूलाई जीवनको ज्योति दिनुपर्छ। यो काम गर्नको लागि हामी पनि ज्योति बन्नुपर्छ। उद्धार लिएको मान्छे पनि अँध्यारोमा हिँड्न सक्छन्। उसले प्रभुज्यूको ज्योति चम्काउन सक्दैन। उसले प्रभुज्यूको बासना दिन सक्दैन, नुनको काम गर्न सक्दैन। ज्योति चम्काउनको लागि निर्दोष र सोझो भएर यो दुष्ट र भ्रष्ट संसारमा हामी जिउनु पर्छ। तिमीहरू संसारको ज्योति हौ भन्नुभएको छ। बत्ती बालेर पाथीले छोप्दैन भन्नुभएको छ। पाथी भनेको अन्न दिन र लिनको लागि प्रयोग गर्ने भाँडो हो। पाथीले बत्ती बालेर छोप्दैन भनेको खाने पिउने कुराले गर्दा, व्यापार धन्दाले गर्दा आफूलाई लुकाउँदैन भनेको हो। उधार लिएको मान्छेले मिठो खाना, राम्रो घरमा जिउनका लागि कमाउन व्यस्त भयो भने प्रभुज्यूको ज्योति चम्काउन सक्दैन। बत्ती बालेर पाथीले छोप्दैन, सामदानमाथि राख्छ अनि घरमा भएको सबै मानिसहरूको लागि उज्यालो दिन्छ भन्नुभएको छ। अझै धेरै मानिसहरूलाई उज्यालो दिनुपर्छ। अझै धेरै मानिसलाई देख्न सक्ने गरी उज्यालो चम्काउनु पर्छ। यशैयाको पुस्तक 60 अध्यायको 1 पदमा उठ प्रकाशमान हो, तेरो प्रकाश आएको छ भन्नुभएको छन्। प्रकाश चम्कनु पर्छ। प्रकाश ती नरकमा जाने आत्माहरूलाई चम्काउनु पर्छ। हामीहरूले चम्काएन भने उनीहरू अन्धकारमा नरकमा पुग्छन्, हराउँछन्। मत्तीको सुसमाचार 5 अध्यायको 16 पदलाई सँगै पढ्नेछौँ। सबैजनाले खोल्नुहोस्। 5 अध्यायको 16 पदलाई सँगै पढ्नेछौँ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। बत्तीलाई समाधानमाथि राखेर घरको सबैजनालाई उज्यालो पारेको जस्तै हाम्रो ज्योतिले सबै मानिसहरूलाई उज्यालो दिनुपर्छ। परमेश्वरज्यूबाट पाएको ज्योति, प्रभुज्यूको अनुग्रह, प्रभुज्यूको प्रेम, प्रभुज्यूको जीवन हाम्रो चालचलनबाट प्रकट गर्नुपर्छ। हाम्रो चालचलनबाट देख्ने बनाउनु पर्छ। तिमीहरूको सुकर्म तिनीहरूले देखुन् भन्नुभएको छ। 1 पत्रुस 3 अध्यायको 1 पदमा कुरा नगरे तापनि अविश्वासी पति पत्नीको आचरणले गर्दा मन परिवर्तन हुन सक्छ भन्नुभएको छन्। हामीहरूले कुरा पनि गर्नुपर्छ। हाम्रो जीवनको शुद्धता र श्रद्धा देखेर तिनीहरू पनि परिवर्तन हुन सक्छन्। उद्धार नलिएको मान्छेले उसको परिवारले, आफन्तले, साथीले भनेको कुरा मात्र सुन्न चाहँदैन। तिमीले उद्धार पायो भन्छन्, नयाँ जीवन पायो भन्छन्, स्वर्ग पुग्ने आशा पायो भन्छन्, ठिक छ, हेरौँ न तिमी कसरी जिउँदो रहेछ भनेर उसले ठुलो आँखा बनाएर हरेक समय हेरिरहेको हुन्छन्। हामीले प्रचार गरेको वचन कतिको सत्य हो अथवा झुटा हो भनेर यो कुरालाई बुझ्नको लागि उसले हरेक समय ठुलो आँखाले हेरिरहेको हुन्छन्। धेरै जसो मानिसहरूले, क्रिस्चियनहरूले कुरा चाहिँ राम्रो गर्छन् तर काम चाहिँ गर्दैन भन्छन्।
यसरी भनेको के कुरा हो भने कुरा र काम मिलेन भनेको हो। उसले यो कुरा भन्छन्। येशूज्यूले सत्य कुरा प्रचार गर्नुभएको थियो। येशूज्यू आफै सत्य हो। येशूज्यूको सबै चालचलनले परमेश्वरज्यूको मात्रै साक्षी दिनुभएको थियो। मलाई देख्नेले परमेश्वर पिताज्यूलाई देखेको छ भन्नुभएको छ। हामी उद्धार लिएको मान्छेको चालचलनबाट परमेश्वरज्यूको महिमा, परमेश्वरज्यूको पवित्रता, परमेश्वरज्यूको अनुग्रह र प्रेम मानिसहरूले थाहा पाउनुपर्छ। ज्योति भनेको यो कुरा हो। तिमीहरूको सुकर्म देखेर स्वर्गमा हुनुहुने परमेश्वर पिताज्यूको महिमा तिनीहरूले गरून् भन्नुभएको छ। पहिला अँध्यारो थियो तर अब उज्यालो भएको छ भनेर एफिसी 5 अध्यायको 8 पदमा भन्नुभएको छ। एकपल्ट तिमीहरू अन्धकारमा थियो तर अब प्रभुमा तिमीहरू उज्यालो भयो भन्नुभएको छ। यसकारण ज्योतिको सन्तान जस्तै जिउनु पर्छ, असल चालचलन हुनुपर्छ, असल काम गर्नुपर्छ। येशूज्यूले हरेक ठाउँमा गएर असल काम गर्नुभएको थियो। शैतानले पेलिएकोहरूलाई निको पार्नु भएको थियो। शैतानको बन्धनमा परेकोहरूलाई छुट्याएर परमेश्वरज्यू कहाँ ल्याउनु भएको थियो। अन्धकारमा भएकोहरूलाई ज्योतिमा ल्याउनु भएको थियो। मृत्युमा भएकोहरूलाई जीवनमा ल्याउनु भएको थियो। यो काम गर्न हामीहरूले पनि ज्योतिको सन्तान जस्तै भएर जिउनु पर्छ। रोमीको पुस्तक 13 अध्यायको 11 पदमा वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक समय आएको छ। अन्धकारको काम छोडेर हामी ज्योतिको हात हतियार धारणा गरौँ भन्नुभएको छ। दिउँसो जस्तै ठिकसँग जिउनु पर्छ। मोज मजा, व्यभिचार, झगडा, डाहा गरेर जिउनु हुँदैन। शरीरको अभिलाषाबाट अलग भएर जिउनु पर्छ। प्रभुज्यू आउनुहुने समय धेरै नजिक भइसकेको छन्। अन्धकारको काम छोडेर ज्योतिको हात हतियार धारणा गर्नुपर्छ। दिउँसो जस्तै ठिक चालमा चल्नुपर्छ। मोज मजा, व्यभिचार, भ्रष्टाचार, झगडा, रिस त्याग्नुपर्छ। परमेश्वरजीको सन्तान जस्तै योग्यको जीवन जिउनु पर्छ। हाम्रो असल कामलाई देखेर उनीहरूले पनि स्वर्गको परमेश्वर पिताज्यूलाई महिमा दिने बनाउनु पर्छ। हामीहरूले उनीहरूलाई उद्धार लिन सक्ने बनाउनु पर्छ। असल मान्छेहरू हो, क्रिस्चियन हो भनेर चिनाउनु पर्छ। उनीहरूले पनि उद्धार लिन सक्ने बनायो भने परमेश्वरज्यूको महिमा हुन्छन्। मैले सुरुमा ख्योङसाङदो क्षेत्रमा प्रचार गरेको थियो। मैले भेटेर प्रचार गरेको व्यक्ति सबैजनाले चिन्ने व्यक्ति थियो। एउटा कम्पनीको ठुलो मालिक थियो। उहाँले उद्धार लिएको थिएन। उहाँको श्रीमती चाहिँ उद्धार नभएको मण्डलीमा जाँदै थियो, तर उहाँले उद्धार पाएपछि पुरै परिवर्तन हुनुभयो। यो घरले निरन्तर प्रचार गर्न थाल्यो। श्रीमानले उद्धार नलिए तापनि श्रीमतीलाई प्रचार गर्न धेरै सहयोग गर्थे, किनभने उसले आफ्नो श्रीमतीले सत्य कुरा बुझेर प्रचार गरेको कुरा थाहा भएको थियो। येशूजीलाई विश्वास नगर्नेहरूले गाली गर्यो भने यो मान्छेले मेरो श्रीमती अरू क्रिस्चियनहरू जस्तो होइन, मेरो श्रीमती ठिक क्रिस्चियन हो भन्थ्यो। मैले त्यहाँ गएर निरन्तर परामर्श गरेको थियो। त्यो ठाउँबाट मण्डली सुरु भएको थियो। उहाँले आफ्नो घरलाई मर्मत गरेर त्यहाँ सङ्गति गर्न ठुलो कोठा दिनुभएको थियो। हामीहरू त्यहाँ सङ्गति गर्न भेला भएपछि त्यो मान्छे चाहिँ अर्को घरमा तास खेल्न जान्थ्यो अनि सङ्गति सिद्धिने समयतिर फेरि घरमा फर्केर आउँथ्यो। त्यसपछि आज कतिजनाले उद्धार पायो भनेर उहाँले हामीहरूलाई सोध्थ्यो। आज यो यो व्यक्तिले उद्धार लिनुभयो भन्यो भने उनीहरूले उद्धार लिन्छ भनेर मलाई पहिले थाहा थियो भन्थ्यो। यो मान्छे अचम्मको व्यक्ति थियो। एक दिन मैले उहाँलाई मेरै गाडीमा राखेर संयुक्त बाइबल गोष्ठीमा लगेको थियो। त्यसपछि उहाँले पनि उद्धारको निश्चित गर्नुभयो। अहिले पनि उहाँ मण्डलीमा हुनुहुन्छन्। उहाँले आफ्नो घर मर्मत गरेर दिनुभएको कारण चाहिँ हामीले प्रचार गरेको सुसमाचार सत्य हो भनेर थाहा पाएको थियो। आफ्नो श्रीमती परिवर्तन भएको देखेर उहाँ पनि अचम्म हुनुभएको थियो। योभन्दा अगाडि चाहिँ उहाँले आफ्नो श्रीमतीको कठोर चालचलन, मन नपर्ने चालचलन भएको कारण बिहानै उठेर प्रार्थना गर्न भनेर श्रीमती गएको कारण श्रीमतीको कारणले ऊ रिसाउने मान्छे भएको थियो। यसकारण बाइबल खोसेर टोयलेटमा पनि हालिदिएको थियो। तर हामी भेटेपछि उद्धारको निश्चित भएर 100% परिवर्तन भएको थियो। यसकारण यो श्रीमान पनि अचम्म भएको थियो, खुसी भएको थियो।
प्रियहरू, ठिकसँग परिवर्तन भयो भने आफ्नो परिवारहरूले पनि उद्धार लिन सक्छन्, सँगै काम गर्ने साथीहरूले पनि उद्धार लिन सक्छन्। म परिवर्तन भएको कुरा साथीहरूले देख्यो भने साथीहरू पनि अचम्म हुन्छन्। त्यसपछि साथीहरूले किन परिवर्तन भएको हो, कसरी परिवर्तन भएको हो भनेर सोध्छन्। त्यसपछि उनीहरूले पनि उद्धार पाउन सक्छन्। यसकारण ज्योति चम्काउनु पर्छ, म क्रिस्चियन हो भनेर सुकर्म देखाउनु पर्छ। एफिसी 5 अध्यायको 14 पदमा, ए निन्द्रामा परेकाहरू जागा, मरेकाहरूबाट उठा र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनेछ भन्नुभएको छन्। निन्द्रामा परेकाहरू भनेको उधार लिएर संसारको कुराहरूमा अल्मलिरहेको मानिसहरू हो। उनीहरूले संसारको योजनालाई त्याग्नुपर्छ, निन्द्राबाट उठ्नुपर्छ, मरेकाहरूबाट उठ्नुपर्छ। निन्द्रामा परेको मान्छेले म कहाँ छु भनेर थाहा हुँदैन। मरेकाहरूको छेउमा पनि सुत्छन्, समयलाई थाहा हुँदैन, आफूले गर्नुपर्ने काम पनि थाहा हुँदैन। उद्धार पाएको मान्छे पनि निन्द्रामा पर्यो भने आफू कहाँ छ भनेर थाहा हुँदैन, अहिले कस्तो समय हो भनेर थाहा हुँदैन, सुतेको हो कि उठेको हो, के गर्नुपर्छ केही पनि थाहा हुँदैन। होसमा आएपछि मात्र म त मरेको मानिसहरूको नजिक पो रहेछ भनेर थाहा हुन्छ। लडाइँ गर्ने ठाउँमा धेरै दिन लडाइँ गरेर लुक्ने ठाउँमा निन्द्रा लागेर सुतेको मान्छे उठेपछि मृतकहरूको बीचमा आफूलाई देखेको मान्छेको कुरा मैले सुनेको छु। उद्धार लिएको मान्छे पनि त्यस्तो हुन सक्छन्। उद्धार लिएको मान्छे पनि आत्मिक जीवन निन्द्रामा पर्यो भने आफू उद्धार नलिएको मान्छेहरूसँग भएर पनि यो कुरालाई थाहा हुँदैन, ऊ अल्मलिरहन्छन्। ए निन्द्रामा परेकाहरू जाग, मरेकाहरूबाट उठा, ख्रीष्टले प्रकाश दिनुहुनेछ भन्नुभएको छ। ख्रीष्टले प्रकाश दिनुभएको छ। प्रकाश पाएकोहरू ज्योतिमा जिउनु पर्छन्। 1 यूहन्ना 1 अध्यायको 5 देखि 7 पदमा हेर्नुभयो भने, उहाँबाट सुनेको कुरा हामी तिमीहरूलाई सुनाउँछौँ। उहाँ ज्योति हो, उहाँमा कति पनि अँध्यारो छैन। उहाँसँग हाम्रो सङ्गति छ भन्छौँ, तर अन्धकारमा हिँड्छ भने त्यसले झुटा बोल्छ, त्यो सत्यमा चल्दैन भन्नुभएको छन्। उद्धार लिएपछि परमेश्वरज्यू र येशू ख्रीष्टसँग सङ्गति हुन्छन्। परमेश्वरज्यू पनि ज्योति हो, येशूज्यू पनि ज्योति हो। अँध्यारो अलिकति पनि छैन। उज्यालो र अँध्यारो कसरी सङ्गति हुन्छन् र भनेर 2 कोरिन्थी 6 अध्यायको 14 पदमा भन्नुभएको छन्। अँध्यारोमा जिउने मान्छे परमेश्वरज्यूसँग सम्बन्ध हुँदैन। परमेश्वरज्यूसँग सङ्गति छ भन्छन्, तर अँध्यारोमा हिँड्छन् भने उसले झुट्टा बोलेको हो, ऊ सत्यमा चलेको होइन। ज्योति परमेश्वरज्यूसँग सङ्गति हुनका लागि हामीहरू ज्योतिमा हिँड्नुपर्छ। अँध्यारोमा हिँडेर परमेश्वरज्यूसँग सङ्गति छ भनेको झुटो हो, सत्य होइन। ज्योतिमा हिँड्नेहरू परमेश्वरज्यूसँग सङ्गति हुन्छ। ज्योतिमा हिँड्नेहरू एक अर्कोसँग सङ्गति हुन्छन्। हाम्रो सङ्गति परमेश्वरज्यूसँग सङ्गति भएकोहरूको सङ्गति हो। परमेश्वरज्यूसँग सङ्गति भएको छैन भने दाजुभाइ दिदीबहिनीहरूसँग पनि सङ्गति हुँदैन। सङ्गतिलाई ठिकसँग कायम गर्नुपर्छ, सङ्गतिलाई बुझ्नुपर्छ, ज्योतिमा सत्यतामा हुनुपर्छ। हामी एक अर्कोसँग सङ्गति छ भने हाम्रो सबै पाप येशू ख्रीष्टको रगतले शुद्ध पार्छ भनेर 1 यूहन्ना 1 अध्यायको 7 पदमा भन्नुभएको छ। यहाँको यो कुराले के भन्नुभएको हो भने उद्धार लिएपछि पनि हामीहरूले गल्ती गर्न सक्छन्, तर ज्योतिमा हिँड्यो भने परमेश्वरज्यूले येशूज्यूको रगतबाट निरन्तर काम गर्नुहुन्छन् भन्नुभएको हो। सबै पापबाट शुद्ध पार्छ भनेको परमेश्वरज्यूसँग सङ्गति हुन्छ भनेको कुरा हो। ज्योतिमा हिँड्ने मान्छेहरूले अलिकति अँध्यारो हुने बित्तिकै थाहा हुन्छन्। यसकारण हितोपदेश 4 अध्यायको 18 पदमा धर्मीको चाल प्रभातको प्रथम चमक जस्तै हो, त्यो मध्य दिन नहुन्जेल झन झन चहकिलो हुँदै जान्छ भन्नुभएको छन्। दुष्टहरू चाहिँ घोर अन्धकारमा चल्नेहरू जस्तो हो, आफ्नो पतन भएको कुरा पनि तिनीहरूले जान्दैन। अन्धकारमा हिँड्नेहरू आफू कहाँ जाँदैछन् थाहा हुँदैनन्। उद्धार लिएको मानिसहरू परमेश्वरज्यूको ज्योति हो। ज्योति झन झन चहकिलो हुँदै जान्छन्, चम्किन्छन्, मध्य दिनको जस्तै ज्योति हुन्छन्। तपाईँहरूले राति सानो चन्द्रमा, आधा चन्द्रमा अनि ठुलो गोलो चन्द्रमालाई देख्नुभएको छ होला। वास्तविक चन्द्रमा एउटा हो, तर किन त्यसरी विभिन्न प्रकारको देखेको होला? प्रियहरू, जति सूर्यको प्रकाश पाएको हुन्छ त्यति नै चन्द्रमा उज्यालो हुन्छन् अनि देख्छन्। चन्द्रमामा आधा मात्र उज्यालो भयो भने आधा चन्द्रमा मात्र देख्छन्। सबै उज्यालो भयो भने सबै चन्द्रमा, ठुलो चन्द्रमा देख्छन्। मैले मेरो जीवन प्रभुज्यूलाई जति अर्पण गरेको छ त्यति नै प्रभुज्यूको ज्योति ममा चम्केको हुन्छ। यसकारण झन झन चम्किनुपर्छ। चन्द्रमा सबै देखेको जस्तै प्रभुज्यूको ज्योतिले झन झन मध्य दिनको ज्योति जस्तै हुनुपर्छ। दुष्टको चाल घोर अन्धकारको जस्तो हुन्छ। ऊ केले पतन हुँदैछ सो उसलाई थाहा हुँदैन। ऊ नरकमा फसेको कुरा पनि उसलाई थाहा हुँदैन। प्रियहरू, त्यस्तो हुनु हुँदैन। त्यस्तो मान्छेहरू धेरै छन्। उद्धार लिएको मान्छेले अन्धकारमा हिँड्न सक्दैन। 1 यूहन्ना 2 अध्यायको 9 देखि 11 पदमा हेर्नुभयो भने ज्योतिमा छु भनी भन्छ तर दाजुभाइलाई घृणा गर्छ भने त्यो झुटा हो, अन्धकारमै छ भन्नुभएको छन्। ज्योतिमा छ भने दाजुभाइलाई पनि प्रेम गर्नुपर्छ, साँचो प्रेम गर्नुपर्छ। मन नपरेको मान्छेलाई घृणा गर्नुहुन्छ र? आफूलाई मन परेन भने घृणा गर्नेहरू धेरैजना छन्। आफ्नो परिवारले अलिकति गल्ती गर्यो भन्दैमा घृणा गर्दैन। आफ्नो बच्चाले अलिकति गल्ती गर्यो भन्दैमा घृणा गर्दैन, सम्बन्ध विच्छेद गर्दैन। प्रियहरू, प्रेम गर्नुपर्छ, धन्यवादी हुनुपर्छ, स्वीकार गर्नुपर्छ। ख्रीष्टले स्वीकार गर्नुभएको जस्तै हामीहरूले पनि एकले अर्कोलाई स्वीकार गर्नुपर्छ। प्रभुजीले क्षमा गर्नुभएको जस्तै हामीले पनि एक अर्कोलाई क्षमा गर्नुपर्छ। यो कुरा ज्योतिमा हिँडेको प्रमाण हो, ज्योतिको जीवन हो। ज्योतिमा म छु भन्छन्, परमेश्वरज्यूसँग सङ्गति छ भन्छन्, तर दाजुभाइलाई चाहिँ घृणा गर्छन् भने उसले भनेको कुरा झुट्टा हो, सत्य होइन। हामीहरू चाहिँ प्रभुज्यूको ज्योति पाएर मध्य दिनको चमक जस्तै झन झन चहकिलो भएर प्रभुज्यूको ज्योति चम्कनुपर्छ, प्रभुज्यूको साक्षी दिनुपर्छ, प्रभुज्यूको आगमनमा प्रभुज्यूको अगाडि शर्माउनु नपर्ने जीवन जिउनुपर्छ। उद्धार लिएको मान्छेले पनि अँध्यारोमा जिउन सक्छन्, त्यसरी जिउनु हुँदैन। त्यसरी जियो भने शर्माउनु पर्ने मान्छे हुन्छन्। हामीहरू सबैजना प्रभुज्यूको आगमनमा शर्माउनु नपर्ने परमेश्वरज्यूको सन्तान भएर योग्यको जीवन जिउनु पर्छ। सुत्नेहरू रातमा सुत्छन्, मद पिएर मात्नेहरू रातमा मात्छन्, तर हामीहरू दिनको सन्तान हो, ज्योतिको सन्तान हो। यसकारण अरूहरू जस्तै सुत्नु हुँदैन। परमेश्वरज्यूको सन्तान जस्तै भएर ज्योतिमा जिउनुपर्छ र ज्योतिको काम गर्नुपर्छ। अब प्रभुजी आउनुहुने समय धेरै नजिक भएको छ। हामी उहाँको अगाडि उभिनुपर्छ। आज पनि त प्रभुजी आउन सक्छन्। प्रभुज्यूको आगमनभन्दा अगाडि देखिने घटनाहरू सबै देखाउनु भएको छ। अब हामीहरू अल्मलिएर बस्नु हुँदैन। अहिलेसम्म गर्न नसकेको महत्त्वपूर्ण काम गर्नै पर्ने प्रभुज्यूको कामलाई यो अन्तिम समयमा ध्यान दिनुपर्छ र गर्नुपर्छ। हामीहरू परमेश्वरज्यूको सन्तान, स्वाद दिने नुन, ज्योति, प्रभुज्यूले दिनुभएको जीवन भएर प्रेम गरेर जिउनुपर्छ। हरेक समय यो कुराहरूलाई ध्यान दिनको लागि विनम्र अनुरोध गर्छु। प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो एकमात्र परमेश्वर पिताज्यू, तपाईँदेखि टाढा गएर पाप गरेर तपाईँसँग शत्रु भएको हामीहरूलाई प्रेम गर्नुभएको छ। प्रभुज्यूको पवित्र रगतले सबै पाप अनन्तसम्मको लागि क्षमा गरिदिनु भएको छ। सित्तैमा हामीलाई उद्धार गरेर परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। धन्यवाद चढाउँछौँ। प्रभुज्यूले हामीहरूलाई पृथ्वीको नुन हो, ज्योति हो भन्नुभएको वचन अनुसार हामीहरूलाई प्रभुज्यूको नुनले, प्रभुज्यूको ज्योतिले, प्रभुज्यूको गवाही दिएर जिउन दिनुभएको छ। यो अनुग्रहको लागि धन्यवाद चढाउँछौँ। हामीहरू धेरै कमजोरी छौँ, दुर्बल छौँ। यसकारण परमेश्वरज्यूको सन्तान भएर, क्रिस्चियन भएर प्रभुज्यूले दिनुभएको जीवन, प्रेम देखाउन नसक्ने समयहरू धेरै बिताएका छौँ। प्रभुज्यूको शक्तिशाली हातले सम्हालिदिनुहोस्। दुष्ट र भ्रष्ट यो वर्तमान संसारमा हामीहरूले नुनले जस्तै काम गर्न सक्न सहयोग गरिदिनुहोस्। यो संसारमा अन्धकारमा, मृत्युको छायामा भएकोहरूलाई प्रभुज्यूको ज्योतिमा ल्याउन, धेरै आत्माहरूलाई प्रभुज्यूले गरिदिनु भएको आत्माको उद्धार निश्चित गराउन सक्न हामीहरूलाई सहयोग गरिदिनुहोस्। प्रभुज्यूले हामीहरूलाई सबै समस्याबाट सुरक्षा गरिदिनुहोस्। हामीहरूलाई सिद्ध बनाइदिनुहोस्। परमेश्वर पिताजीको महिमा गर्न सक्ने बनाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ। आमेन।